पत्री 5 अध्यायको 26 र 27 पद एउटा महिमित मण्डली उहाँले चाहनुहुन्छ। यो मण्डलीको नाम हामी बाइबलमा पाउँछौँ, महिमित मण्डली। त्यो चाहिँ एकदमै सुन्दरी मात्रै होइन, तर परम सुन्दरी हुनुपर्छ। सुन्दरीको पनि सुन्दरी, त्यो संसारको स्त्री जातिको कुरा गर्दैन बाइबलले, होइन? परम सुन्दरी भन्छ, होइन? यहाँ श्रेष्ठ गीतको पुस्तक यहाँ दुईचोटि यो प्रकारको आवाजहरू हामी सुन्न सक्छौँ। श्रेष्ठ गीत, श्रेष्ठ गीत दया हामी देख्छौँ। यो मण्डलीको नाम परम सुन्दरी भनिकन भन्दछ। सुन्दरी सुन्दरी भन्दै जाँदैछ, लास्टमा परम सुन्दरी। पढिदिनुहोस् दया गरिकन। हामी पढ्छौँ 5 अध्यायको पहिला, दया गरिकन 5 अध्याय 9 पद पढ्नुहोस्, नेपालीमा कस्तो छ?
हे स्त्रीहरूमा परमसुन्दरी।
बस त्यति नै। हे स्त्रीहरूमा कस्तो? परम सुन्दरी। अब दोस्रो 6 अध्याय 1 पद त्यसैको,
हे स्त्रीहरूमा परमसुन्दरी।
हे स्त्रीहरूमा परम सुन्दरी। बस यो मण्डली जो हामी भित्र पसिआएका छौँ, यो चाहिँ परम सुन्दरी हुनुको लागि चाहिँ इफिसी 5 अध्यायको 26 र 27 पद, त्यहाँनिर कुनै पनि चाउरी परेको दाग हुनु हुँदैन। त्यो चाहिँ हाम्रो पापको एउटा कुरालाई बताउँदछ। चाउरी परेको पनि हुँदैन। परम सुन्दरी भनेको त चाउरी परेको हुँदैन नि त्यो स्त्रीहरू क्या, परम सुन्दरी। यस कारण यो मण्डलीको नाम चाहिँ परम सुन्दरी। तपाईँलाई पनि यो नाम दिएको छ, भाइहरूलाई बहिनीहरूलाई, बुझ्नुहुँदैछ? अब यो परम सुन्दरी हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। उहाँको वचनले जे सिकाउँछ त्यो अनुसार हामी सुनेर अघि बढ्नुपर्छ। पुरानो जमानामा राजा कहाँ रानी ल्याउनु हो भने ऊ परम सुन्दरी हुनुको लागि 12 महिनासम्म उसले किसिम किसिमको मलम, सुगन्धित द्रव्यहरू के के गर्नु पर्थ्यो, अन्त मात्रै राजा कहाँ जान्थ्यो। त्यही कारण यो मण्डली पनि परम सुन्दरी हो र उहाँको रानी हो। हेर्नुहोस् त, अब राजा जो छ हाम्रा दुलहा, राजाहरूको पनि महाराजा, प्रभुको पनि महाप्रभु जो यस परम सुन्दरी मण्डलीलाई लिन आइराखेको छन्। हेर्नुहोस् त, र हामी चाहिँ वचनको द्वारा मालिस एकदम सुगन्धित इत्रहरू जस्तै भएर, रानी जस्तै भएर राजालाई भेट्नको लागि तयारी हुनु सक्छ। यस कारण परम सुन्दरी, सुन्दरी मात्रै होइन, सुन्दरी सुन्दरी त त्यो भ्यालु भएन, परम सुन्दरी। र त्यो चाहिँ वचनले बनाउँदछ। यस कारण यो मण्डलीको नाम परम सुन्दरी, परम सुन्दरी, होइन? याद गर्नु। एस्तरको पुस्तक यहाँ आउनुहोस्। एस्तरको पुस्तक दया हामी एस्तरको पुस्तकबाट अलिकति परम सुन्दरीको बारेमा बुझ्न सक्छौँ। एस्तरको पुस्तक दया हामी हेर्छौँ अलिकति है। यहाँनिर त्यति बेला रानी बस्तीले चाहिँ राजाको भोजमा जानु मानेन, इन्कार गरे, होइन? इन्कार गर्दाखेरि चाहिँ अब राजा त हो, होइन? अब यो रानीले मानेन, अब के गर्नु? अब मेरो लागि अब यस्तो कुमारी हेर्नुपर्छ, एकदम राजाको लागि चाहिँ परम सुन्दरी हुनुपर्छ, होइन? एकदम सुन्दरी मात्रै होइन, परम सुन्दरी, होइन? तपाईँले नहेम्याको पछाडि, एज्रा नहेम्याको अगाडि एस्तरको पुस्तक पाउनुहुन्छ। एज्रा नहेम्याको अगाडि एस्तरको पुस्तक पाउनुहुन्छ। अलिकति बुझ्नको लागि यहाँ आउनुहोस्। एक अध्याय यो राजाले चाहिँ 127 प्रान्तमा राज्य गरेका थिए। त्यसमा उसले पछि इन्डियामा पनि आएर राज्य गरेका थिए। तर अब यो राजाको रानीले कसरी इन्कार गरे, राजाको भोजमा गइनन्।
अब त्यतापट्टि हामी जाँदै एकैचोटि यहाँनिर अब त्यहाँनिर अर्को रानी खोज्दैछन्। यहाँ अब त्यति बेला त्यहाँनिर एस्तर छन् अनि उसको काका छ। अब खोज्दै जाँदाखेरि एकैचोटि 2 अध्यायको 7 पद पढ्नुहोस् त।
अनि उनले हदस्सालाई अर्थात् आफ्ना काकाकी छोरी एस्टरलाई पालन पोषण गरेर हुर्काएका थिए, किनकि तिनका न बाबु न आमा थिए।
यो एस्तर रानीको कोही पनि थिएन, बाबु न आमा, बिचरा होइन। हेर्नुहोस् है, अन्त पढ्दै जानु, पढ्दै जानु, खै के भयो, स्टम्प भयो।
अनि तिनी जिउडालमा सुन्दर र हेर्नमा सुन्दरी थिइन्। तिनका बाबु र तिनकी आमाको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नी छोरी तुल्याएका थिए।
फेरि स्पष्टसँग भाइहरूले पढ्नुहोस् यो पद, 7 पद पढ्नुहोस् न भाइहरूले।
अनि उनले हदस्सालाई अर्थात् आफ्ना काकाकी छोरी एस्तरलाई पालन पोषण गरेर हुर्काएका थिए,
पालन पोषण गरेर हुर्काएको थिए।
किनकि तिनका न बाबु न आमा थिए।
तिनका न बाबु न आमा थिए।
अनि तिनी जिउडालमा सुन्दर र हेर्नमा सुन्दरी थिइन्।
जिउडालमा अनि हेर्नमा पनि सुन्दरी थिए। अनि
तिनका बाबु र तिनकी आमाको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नी छोरी तुल्याएका थिए।
छोरी जस्तो गरेर पालेका थिए, आमा बाबु थिएन, छोरी केटी हेर्दै सुन्दरी नि होइन। तर राजा कहाँ जाँदा चाहिँ यो सुन्दरी भएनन्, अझै सुन्दरी हुनुपर्छ, परम सुन्दरी होइन, बुझ्नुभयो। यो एस्टरको पुस्तक पढ्नु तपाईँलाई थाहा भइहाल्छ। बुझ्नुहोस् न, त्यो वस्ती रानीले इन्कार गरे, अब राजाको लागि अर्को सुन्दरी केटीहरू कुमारीहरू खोज्नुपर्छ। अनि एस्तर चाहिँ त्यस्तो थियो, सुन्दरी। अब परम सुन्दरी हुनुको लागि चाहिँ के गर्नु पर्थ्यो? राजा कहाँ जानुको लागि 12 पद सबै मिलेर पढौँ, 12 पद पढौँ, 12 पद सबै मिलेर पढौँ, लु पढौँ। जब एक एक गरेर कुमारी आएका थिए, राजा उस समय सब प्रकारका स्त्रियों की चढ़ाए हुए नियम अनुसार 12 मास तक व्यवहार किया जाता था। शुद्ध करने के लिए रीति विधि 6 मास तक गंधरस तेल लगाए जाए और 6 मास तक सुगंध द्रव्य और शुद्ध करने का अन्य सामान लगाया जाता था। अब नेपालीमा बिस्तारै पढिदिनुहोस्।
अनि स्त्रीहरूको रीतिअनुसार
स्त्रीहरूको रीति अनुसार
उसका 12 महिना पुरा भएपछि
हेर्नुहोस् है, उसको 12 महिना पुरा भएपछि हरेक युवक थियो
हरेक युवतीको भित्र राजा अहश्वेरोश कहाँ जाने पालो आउँथ्यो,
अब राजालाई भेट्ने, आसुरलाई भेट्ने पालो आउँथ्यो 12 महिना। अब त्यसपछि कसरी जानु पर्थ्यो पढ्नुहोस्।
किनकि यसरी नै तिनीहरूका शुद्ध हुने दिनहरू पुरा हुन्थे।
यसरी नै तिनीहरूका अन्त
6 महिना गन्धरसको तेलले
हेर्नुहोस् त, 6 महिना चाहिँ के को तेलले, यो मण्डलीलाई बताउँछ है, याद गर्नुहोस्।
गन्धरस
हामी यो भित्र पसिआएको, माउन्ट मोरिया हलभित्र पसिआएको, तपाईँ र मलाई 6 महिनासम्म त गन्धरसको तेलले, अन्त त्यसपछि
र 6 महिना सुगन्धित मसलाहरू र स्त्रीहरूका शुद्ध गर्ने अरू थोकहरूले।
अरू अरू पनि के छ, अझै ब्युटी हुनको लागि थोकहरूले के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, त्यति छ। यहाँ त हिन्दीमा त त्यो रीति अनुसार सुगन्ध द्रव्य अरू शुद्ध हुने के के लगाउनु पर्थ्यो, अन्त पालो आउँथ्यो जब राजा कहाँ जानु पर्थ्यो। हेर्नुहोस् है, सुन्दरी मात्रै भएर हुँदैन, परम सुन्दरी हुनको लागि यो काम हामीले पनि गर्नुपर्छ। हामी पनि एकदम प्रभुलाई भेट्नको लागि, जो राजाहरूको राजा प्रभुहरूको महाप्रभु हुनुहुन्छ, अब उहाँको मण्डली चाहिँ दुलही हो। यही दुलहीलाई चाहिँ परम सुन्दरी नाम दियो। हेर्नुहोस् त, श्रेष्ठ गीतको पुस्तक फेरि आउनुहोस्। 12 महिनासम्म भनेपछि त हामीले त वचन छ नि, अझै तयारी हुनको लागि धेरै सुन्नुपर्ने रहेछ। श्रेष्ठ गीतको पुस्तक, श्रेष्ठ गीतको पुस्तक अब हामीले पढेको थियौँ 6 अध्याय होइन। अब तपाईँले त्यहाँ हेर्नुहोस्, श्रेष्ठ गीत 2 अध्याय खोल्नुहोस्। उसले अथवा पहिला समय बचाउनको लागि 4 अध्याय खोल्नुहोस्। 4 अध्याय खोलेर अनि पढ्नुहोस् 8 पद के भन्नुहुँदो रहेछ।
हे मेरी दुलही,
हे मेरी दुलहिनी, यो प्रकारले आवाज हुन्छ, हे मेरी दुलहिनी। हाम्रो प्रभुले हामीलाई एउटा दुलहिन भनिकन बोलाउनुहुन्छ यो मण्डलीलाई चाहिँ। अन्त त्यसपछि 9 पद,
हे मेरी बहिनी,
अन्त हे मेरी बहिनी, अन्त मेरी दुलहिनी, होइन?
मेरी दुलही,
घरिघरि त्यो मेरी दुलहिनी मेरी दुलहिनी भन्ने आवाज सुन्नुहोस् है। यो चाहिँ तपाईँले यो वचनलाई चाहिँ शरीरपट्टि नलाउनुहोस्। र म किन के भन्छु भने जसको नयाँ जन्म राम्ररी भएको छैन भने परमेश्वरको वचनलाई उसले बुझ्न सक्दैन, अर्कोतिर विचार गर्छ, होइन? त्यस कारण प्रभुको उपस्थितिमा बस्दाखेरि मात्रै प्रभु हामीसँग बोल्नुहुन्छ। अब तेस्रोचोटि 10 पद पढ्नुहोस्।
हे मेरी बहिनी, हे मेरी दुलही,
हे मेरी बहिनी अनि हे मेरी दुलहिनी, सुन्नुहोस् है ध्यानसँग, हे मेरी बहिनी अनि मेरो दुलहिनी।
दुलही।
अब बहिनीलाई दुलहिनी बनाउन सक्छ? यो त आत्मिक भाषा पो त, हेर्नु त आत्मिक भाषा, हामी उहाँको दुलहिनी। अनि त्यसपछि फेरि 11 पद,
हे मेरी दुलही,
त्यसपछि 12 पद,
मेरी बहिनी, मेरी दुलही।
घरिघरि बस यति नै, होइन? यसकारण हामीले हाम्रो दुल्हा जो प्रभु यीशु मसीहलाई हेर्नु अनि उहाँले हामीलाई हेर्नुहुन्छ। हामी चाहिँ यो दुलहिन चाहिँ एकदमै सुन्दरी मात्रै होइन, परमसुन्दरी हुनुपर्छ, नत्र प्रभुको आगमनमा छोडिन्छ। 10जना एकदम परमसुन्दरी, परमसुन्दरी होइन, सुन्दरी कुमारीहरू मात्रै थिए त्यहाँनिर। सुन्दरी 10जना कुमारी भन्छ, त्यहाँ परमसुन्दरी भनेको छैन। त्यहाँ 10जना कुमारी भनेपछि अब सुन्दरी कुमारीहरू दुल्हा राजालाई भेट्नको लागि तयारी भइरहेको थिए। तर त्यहाँ 5जना मूर्ख निक्ल्यो, 5जना बुद्धिमती निक्ल्यो, 5जना छोडियो, 5जना दुल्हालाई भेट्न गए। त्यसकारण यो सेवकाईद्वारा हामीलाई उहाँको आगमनको लागि, उहाँलाई भेट्नको लागि तयारी पार्नुहुन्छ। त्यसै कारण हामीले बुझ्नुपर्छ, हामीलाई चाहिँ परमसुन्दरी भनिकन भन्नुहुन्छ यो मण्डलीलाई चाहिँ, होइन, परमसुन्दरी, तर दाम चाहिँ तिर्नुपर्छ। परमसुन्दरी हुनको लागि दाम तिर्नुपर्छ। पुरानो समयमा 3जना व्यक्तिको नाम आउँछ, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबका परमेश्वर। हाम्रो प्रभु यीशु मसीहले पनि ती यहुदीहरूको बिचमा सिधै भनिदियो, म अब्राहमको परमेश्वर, म इसहाकको परमेश्वर, म याकुबको परमेश्वर भनेर भन्दा त उनीहरू छक्कै पऱ्यो, होइन? यो यहाँ मत्ती रचित सुसमाचार, होइन? अब यहाँबाट अझै हामीले सिक्न सक्छौँ। मत्ती रचित सुसमाचार गइकन हामी 22 अध्याय पल्टाउँछौँ। 22 अध्याय पल्टाएपछि त्यसको 32 पदमा सबै मिलेर पढौँ, सबैजनाले मिलेर पढौँ, अनि हामीलाई निद्रा लाग्दैन। लु, यो परमसुन्दरी हुने हो भने परमेश्वरको वचनले हामीलाई पखाल्छ, हामीलाई दाग हुनु हुँदैन, चाउरी परेको हुनु हुँदैन। एफिसी 5:26 अनि 27 अनुसार। अब 22 अध्यायको 32 पदलाई सबै मिलेर पढौँ।
म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ।
याकुबको परमेश्वर हुँ। हेर्नुहोस्, प्रभु यीशु मसीहले उनीहरूलाई मुख बन्द गरिदिए, बोल्नै सकेन त्यहाँ। अरे बाप, यो मान्छे त अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर रहेछ। बुझ्नुहुँदैछ? नेपालीमा पढ्नुहोस् त छिटो।
म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ।
अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, तीनजना व्यक्तिको नाम लिए। अब यहाँबाट त्यो पुरानो समय एउटा मण्डली निर्माण भयो, तर दाम तिर्नु पर्यो, दाम तिर्नु पर्यो। अब्राहमलाई बोलाए, धेरै बाचाहरू बाँधे अब्राहमसँग। तर अब्राहमले त्यो आवाज सुनेपछि चाहिँ अब्राहमको काम चाहिँ के थियो? खालि वेदी बनाउने, प्रार्थना गर्ने अनि वेदी बनाइहाल्ने। अनि इसहाकको काम चाहिँ के थियो? कुवा खन्ने। याकुबको काम चाहिँ के थियो? पिलर खडा गर्ने, खम्बा खडा गर्ने। याकुबले। ध्यानसँग सुन्नुहोस्, यदि नयाँ जन्म राम्रो भएको छैन, पापको क्षमा राम्रो भएको छैन, तपाईँ परमेश्वरको सन्तान होइन।
तपाईँ विश्वासी मात्रै होइन, उहाँले त हामीलाई एउटा विचार राखेर पो यो भवनमा ल्याएको, खास उद्देश्य राखेर हामीलाई बचाउनु भएको, हाम्रो आत्मालाई। यो त मामुली छैन नि, रगतको दाम दिएर किनेर ल्याउनु भएको छ। बुझ्नुपर्छ। हेर्नुहोस्, अब हाम्रो पुर्खाहरूले बोलाउनु त बोलाए अब्राहमलाई, तर उनले पहिला प्रार्थना गरे अरे अनि वेदी बनाए अरे। त्यति भनेपछि उत्पत्ति 12 अध्याय, उत्पत्ति 12 अध्याय, उत्पत्ति 12 अध्याय, यो परमसुन्दरी हुने कुराहरू गर्दैछ होइन। अनि अब्राहमलाई दर्शन दिइसकेपछि उनले एउटा वेदी बनाउनु भयो। यो चाहिँ हामी 7 पदलाई पढ्छ, 7 पदलाई पढिदिनु।
अनि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो
परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो, भन्नुभयो,
र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु।
यो देश म तिम्रो वंशलाई दिनेछु।
अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए।
हेर्नुहोस् त, यस्तो हुनुपर्छ। यहाँ त मान्छे देखा पर्छ नि त, यहाँ उभिएर वचन दिने मात्रै देखा पर्छ, त्यस कारण त हामी वेदी बनाउन सक्दैनौँ, बुझ्नुहुँदैछ? तर परमेश्वर जस्तो, अब्राहम जस्तो परमेश्वरलाई कसरी दर्शन दिन्छ, त्यही दर्शन दिनको लागि यहाँ आज हामी आएको छौँ, दर्शन पाउनको लागि। केही दर्शन त पाउनु पऱ्यो नि, नभए त्यसै आएर यहाँ हुन्छ बसेर एउटा खास चाहना लिएर आएको हुनुपर्छ, बुझ्नुहुँदैछ? जम्मा 10 चोटि अब्राहम कहाँ परमेश्वर देखा पर्नुभयो, तर उनले तुरन्तै त्यहाँ वेदी बनाए, अल्टर। अब यो चाहिँ अब्राहमको खास विचार, उसले गरेको निर्णय, म चाहिँ अब तुरन्तै वेदी बनाउनु। अब वेदी बनाइसकेपछि त्यहाँ चाहिँ बलिदान चढाउनुपर्छ। त्यसै कारण परमेश्वरले हेरे अब्राहमलाई, अब यसको एउटा पुत्र छोरा जन्मिन्छ इसहाक, अब यसको हृदयको टुक्रा हो, अब यसले चाहिँ वेदीमा बलिदान गर्छ कि गर्दैन। तर वेदीको खास गहिरो विचार कुराहरू चाहिँ अब्राहमलाई थाहा छैन। त्यस कारण परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो छोरा जो इसहाक छ नि, एउटै छोरा जन्माएको, तर साराले चाहिँ सुनेन यो कुरा, सारालाई भनेन अब्राहमले, लगेर कहाँ बलिदान गर, कहाँ कुन चाहिँ पहाडमा हो?
मोरिया।
माउन्ट मोरिया चाहिँ बिर्सिनु भयो नाम, अब बिर्सन कि भनेर यो मण्डलीको नाम चाहिँ के राखिदिएको छ? माउन्ट मोरिया। म त्यो झरङ्गे न झरङ्गे के अरे? होइन हौ, हिन्दू सेवा गरेको नि के अरे?
झडेवा।
झऱ्यो। मैले भनेको थिएँ के झऱ्यो भने, यहाँ केही झरेको हुनुपर्छ, अनि यसको नाम झरेवा राखेँ। र मण्डलीको नाम चाहिँ माउन्ट जायोन रहेछ। यो चाहिँ कसले नाम राखिदियो भन्दा त हाम्रो एल्डर बाबुले नाम राखिदिएको रहेछ। सामुएल दाजु पनि गएको रहेछ, तर मणिकुमार दाजु पनि गएको रहेछ। हेर्नुहोस् त कति राम्रो माउन्ट जायोन। अब अल्टर बनाउँदाखेरि चाहिँ वेदी बनाउँदा चाहिँ अग्लो बनाउनु पर्छ, माटोको होइन ढुङ्गाको बनाउनु पर्छ। बुझ्नुहुँदैछ? अब बनाएर मात्रै काफी छैन, त्यहाँ बलिदान चढाउनु पर्छ। यस कारण अब्राहमको विचार, परमेश्वरको विचार होइन, हेर्नुभयो परमेश्वरले अब्राहमलाई, अब यसले वेदी त बनाएको छ, तर यसको आफ्नै जन्माएको प्यारो पुत्र, एउटै पुत्रलाई चाहिँ बलिदान चढाउँछ कि चढाउँदैन। यस कारण म भन्छु, तिमीले तिम्रो छोरालाई त्यो मोरिया पहाडमा लैजाऊ, त्यहाँ लगेर तिम्रो छोरालाई के गर्नु? बलिदान चढाउनु। हेर्नुहोस् त, त्यो के तपाईँ आमाहरूले सक्नुहुन्छ, बाबुहरूले? त्यसरी प्रभुले हुकुम गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ। त्यो आज्ञालाई मान्नको लागि अब्राहम रेडी भयो, यस म तयारी छु। तर उसले सारालाई भनेन। यस्तै आज्ञाहरू आउँछन्। यदि तपाईँ जवान जवानी हुनुहुन्छ, प्रभुले तपाईँहरूलाई सेवाको लागि बोलाउँदैछन् भन्ने त्यो आवाज चाहिँ सुन्नुपर्छ। न त यहाँ कालिम्पोङबाट आयो बडा फलाना फलाना यस्तो मेसेज दियो, त्यो आवाज चाहिँ सुनेन भने हामी परमसुन्दरी हुन सक्दैन। उहाँलाई चाहिँ परमसुन्दरी चाहिएको छ।
मण्डली चाहिँ त्यो दाग चाउरी परेको होइन। यस कारणले अब्राहमले जब सुने आवाज, उसले बिहानै उठेर त्यो गधामा दाउराहरू दुईजना नोकरलाई गए, बुढो मान्छे गए। अन्त मङ्पु या पहाडमा जानु सजिलो हो र होइन? अहिले पो हामी चढ्नु चढ्छ पहाडमा, तर केमा जान्छ? गाडीमा या त बाइकमा। ठिकै, प्रभुले जे गर्नुहुन्छ यसै जान्छ। सुरु सुरुमा नेपाल, पूर्व नेपालतिर अनि कता कता बाटो थिएन, गाडीको बाटो थिएन। तपाईँ पनि हिँड्नुभयो कति घन्टा कति घन्टा। हामी पनि पूर्वमा पुरा पुरा हिँड्नु पर्थ्यो, पुरा पुरा। त्यो पनि त्यो डेस्टिनेसन राखेर अब बिहान छिटो उठ्नुपर्छ। अब त्यो डाँडादेखि अर्को डाँडादेखि अर्को डाँडामा पुगेन भने चाहिँ रात पऱ्यो भने चाहिँ खाना पाइँदैन। हुनु पनि त्यस्तै हो नि त, खाना त भेट्दैन। बिहान खायो हतार हतार, त्यहाँबाट हिँड्यो, हिँडेको हिँडेकै हिँडेको हिँडेकै गयो। बल्ल रातितिर त्यो लज भन्ने ठाउँ थियो। लज पनि कस्तो हुन्छ पहाडको, कति त हामी ढुङ्गाको ओडारमा पनि सुत्यौँ। हेर्नुहोस् त, ढुङ्गाको ओडार चाहिँ अब छैन, कडा न कडा ढुङ्गा छ, त्यहाँनिर परदेशीहरू पनि सुतेको रहेछ। अब थाकेर लखतरान भएको मजाले सुतौँ है भनेको त ए राति त बाजी निक्ल्यो है, आम्मामामामा, त्यो उसको ज्यान रहेछ कुच्चोले हिर्काउँ भन्छ हो, हामीलाई सुत्नु दिँदै पनि त्यो ओडारभित्र बत्ती पनि छैन। याद गर्नुहोस्, अहिले चाहिँ हामी गाडीमै पुग्छौँ। तपाईँलाई हलेसीको जसबहादुर दाजु थाहा छ? हलेसी जसबहादुर दाजुको नाम थाहा छ? पूर्वको होइन, पहिला उसलाई प्रभुले बचाउनु भएको। उसको दफनमा अब हिँड्नु पर्छ भने घर त घरमै गाडी छ, स्कोर्पियो त घरमै पुगिरहेको। पहिला त हिँडेर 4 दिन जस्तो 3 दिन जस्तो लाग्छ। अब अहिले त सुविस्ता छ। पुरानो नियममा चाहिँ त्यसरी चढाउनुहुन्थ्यो प्रभुले पहाडमा। अहिले पनि हामीले त्यो एक्सर्साइज गर्नुपर्छ। वचनले हामीलाई एकदम अझै अघि बढ्नु भन्ने सल्लाह दिन्छ आत्मामा। तर गए अब्राहमले छोरा लिएर गए अनि माथि बलिदान चढाए भन्दै भन्नुहुन्छ। तर त्यो छोराको बदली एउटा पाठा त्यो अग्लो पहाडमा बलिदान। त्यस कारणले परमसुन्दरी परमेश्वरको सामने हुनको लागि अब हामीले हेऱ्यौँ त एस्तर कति सुन्दरी थियो। यहुदी स्त्रीहरू यति ब्युटी हुन्छन्, बुझ्नुभएछ? मैले पनि देखेको, अरे वाह यहुदी त कस्तो सुन्दर हुन्छ तिनीहरू परमेश्वरको आशिष। तर राजा कहाँ जाँदा उसले पनि 12 महिनासम्म त्यो एक्सर्साइज गर्यो अनि मात्रै रानी भए। यस्तो हामी पनि त्यसै हुन सक्दैन, त्यसै सजिलै स्वर्गमा थुप्रै थुप्रै आशिष मलाई प्रभुले दिनुहुन्छ भनेर हुँदैन। र परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाउँदै लान्छ, त्यो शुद्ध पार्दै पवित्र पार्दै लानुहुन्छ। अब्राहमको काम चाहिँ के हो? वेदी बनाउने होइन। जब यहाँ अझै पनि सुन्नुहोस्, अझै पनि अर्को एउटा पदलाई पढेर अझै अघि बढ्छौँ होइन। अनि यहाँनिर फेरि पनि हामीले 12 अध्याय कति पढ्यो अघि?
7।
अब फेरि 8 पद पढ्नुहोस् त।
अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे
हेर्नुहोस् है, त्यहाँ पहाडै छ, पहाडमा सरे
अनि बेतेललाई पश्चिमतिर र
बेतेललाई पश्चिमतिर र
एलाई पूर्वपट्टि पारेर
एलाई पूर्वपट्टि पारेर
उनले आफ्नो पाल टाँगे।
आफ्नो पाल टाँगे,
अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए।
फेरि पनि बनाए होइन। यता समयले साथ दिँदैन, 6 बजिहाल्यो होइन। फेरि अब्राहमले वेदी बनाए। ए हामीले पनि सिक्नु पर्यो वेदी बनाउनु। दुःख हुन्छ, अल्टर अलिक अग्लो, त्यो बलिदान चाहिँ अब हामीले पाठा खोज्नु पर्दैन, हामी आफै प्रभुलाई सम्झिनुपर्छ। प्रभु मेरो बाटो बनिकन क्रुस रूपी माथि वेदीमा बलिदान भए, अब म पनि त्यस्तो सिक्छु। साँच्चै नै बलिदान भएर मर्ने कुरा होइन। यो पाश्चात्य देशमा चाहिँ गुड फ्राइडेको समयमा क्या, गुड फ्राइडे भनेको चाहिँ राम्रो शुक्रबार तपाईँहरूले पनि मनाउनुहुन्छ। गुड फ्राइडे भनेको त्यति बेला चाहिँ प्रभु येशू मसीह मर्यो क्रुसमा भन्ने संसारभरि हल्ला छ खुब।
हामी पनि त्यही विश्वास गर्छौँ। त्यतिखेर त्यो देशमा चाहिँ नि यङ यङ जवानहरू क्या, जवान जवानीहरू, 5जना जवान भाइ, 5जना जवान बहिनीहरू प्रभु यीशु मसीह क्रुसमा बलिदान गर्नु, उनीहरू पनि उनीहरूलाई पनि क्रुसमा बलिदान गर्नुपर्छ, यसरी मर्थ्यो क्या। कस्तो नि उनीहरूको प्रभुपट्टिको प्रेम, बुझ्नुहुँदैछ? याद गर्नु। त्यस कारण त्यो क्रुस रूपी वेदीलाई हामीले हेर्नुपर्छ। अनि जहिले तहिले पनि हामी एकान्तमा गइकन समय बिताउने कोसिस गर्नुपर्छ। एकान्तमा गएर प्रभुसँग वर्सिप, आराधना, उपासना, प्रार्थना गर्नुपर्छ। अनि सिक्नुपर्छ। अब म तपाईँको दृष्टिमा चाहिँ एउटा सुन्दरी मात्रै होइन, म एकदम परम सुन्दरी बनिँदै जान्छु अनि मात्रै राजाले एक्सेप्ट गर्छ, नभए गर्दैन। यस्तो त कति छन् विश्वास विश्वव्यापी मण्डलीमा तपाईँ र मभन्दा राम्रो सेवा गर्ने। हेर्नुहोस् त कति छन् उनीहरूले त्यो दर्शन पाएको थियो मण्डलीको, त्यस कारण उनीहरूले आफैले आफूलाई दिइहाले। यो मण्डलीमा कति जवान जवानीहरू सेवा गर्ने छ। यङ उमेरमा ब्रदर बक्सिङ भाइले त 28, 29, 33 वर्षमा उसले दर्शन पाए अनि सब कुछ छोड्यो अनि प्रभुको पछि परम सुन्दरी उनी बनी। त्यस कारण उसको मृत्युको समयमा होइन, आकाशमा सबभन्दा पहिला त हेब्रोन हैदराबादमा उसको मृत्युको समयमा त्यहाँको सिस्टरहरूले भनेको प्रभुले उठाउने रहेछ भनेको, त्यहाँ परेवा थियो रहेछ, सबै आकाशभरि ढाकेर उडेर क्या, उडेर गयो होइन। याद गर्नु, भोलिपल्ट दर्पणमा हेर्नुहोस् त माथि बादलमा जानुभयो। त्यो हुकुम मण्डलीलाई दिइराख्नुभयो, म त्यो परम सुन्दर देशमा, परम सुन्दरी देशमा म पुगेको छु, अब तिमीहरू पनि तयार भएर आउनु। तर याद गर्नुहोस्, अब्राहमले जस्तो एउटा अल्टर बनाउन सिकेन, वेदी बनाउन सिकेन भने चाहिँ हामी पुग्न सक्दैनौँ। पुगे तापनि त्यो स्थान हामी पाउन सक्दैनौँ, परम सुन्दरीको स्थान। त्यो त प्रभु यीशु मसीहको सामने छेउमा बसेर, उहाँको सिंहासनमा बसेर उहाँसँगै राज्य गर्ने पो त। हेर्नुहोस् त, बुझ्नुहुँदैछ? त्यो झट्टै पढिहाल्नुहोस् त, प्रकाशित 3 अध्यायको 21 पद, प्रकाशित वाक्य 3 अध्यायको 21 पद। उहाँको विचार चाहिँ त्यो हो। पढ्नुहोस्, प्रभु यीशु पढ्नुहोस् छिटो, 3 अध्यायको 21 पद।
जसले जय पाउँछ
अब जसले जय पाउँछ
उसलाई म मेरो सिंहासनमा मसँग बसाउनेछु।
उसलाई म मेरो सिंहासनमा मसँग बसाउँछु,
जसरी मैले पनि जय पाएँ
जसरी मैले पनि जय पाएँ।
र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ।
हेर्नुहोस् त, बसिरहनु भएको छ राजाको रूपमा। अब हामीलाई पनि, तर यहाँ चाहिँ अब यसरी हामीलाई एकदम सिँगार्दैछ, एकदम एकदम तयारी पार्नुहुँदैछ राजाको सामनेमा, उहाँको सामनेमा उभिनको लागि, उहाँको सामनेमा बस्नको लागि। अनि वचनले हामीलाई तयारी पार्छ। यसका अब्राहमले सजिलो प्रकारले आशिष पाएको होइन नि, त्यही आशिष त अझ हामीमा छ, अब्राहमको आशिष। अब हामीले पनि कोसिस गर्नुपर्छ। पछिबाट अब्राहमलाई कति ठुलो आदर चाहिँ प्रभुले दियो। हेर्नुहोस् त, लाजरसलाई उसको काखमा राख्यो, न्याय गर्ने अधिकार। त्यो धनी मान्छे थियो, दुईजना मऱ्यो, लाजरसलाई चाहिँ मर्ने बित्तिकै स्वर्गदूतले उठाएर लगिहाल्यो, त्यो धनी मान्छेलाई चाहिँ लगाएन, हालाकि त्यसलाई पनि गाडे, तर त्यो चाहिँ नरकमा पऱ्यो, करायो, अहिलेसम्म पनि कराइरहेको छ। नरक भनेको डरलाग्दो कुरो, नरक आगो र गन्धकले जलेको भट्टी हो। त्यो धनी मान्छे पऱ्यो। कालिम्पोङमा एकजना जवान भाइ हस्पिटलमा ल्याएको रहेछ, एकदम सिरियस। अनि उसको भाउजूले चाहिँ प्रभु पाएको रहेछ। अनि बेलुकी एल्सदाईमा फोन गरे, फोन गर्ने बित्तिकै म र एकजना भाइ गयौँ, एकदम साह्रो छ मेरो के भन्नु अब भाउजूलाई, भाउजूको के भन्छ देवर, झट्ट आइदिनुहोस् पर्छ अङ्कल, अब मर्न लागेको त, ताकि ऊ नरकमा नजाओस्। हामी पनि गयौँ, सबैले घेरिराखेको रहेछ, सबैले घेरिराखेको छ, जवान भाइ। मैले पनि उनीहरूको आवाज सुने, त्यो आफन्तहरू, तैँले त्यस्तो प्रकारले स्टाइल नपार्न, तैँले त्यो के गरेको, त्यो मुख आँ गर्छ, आँखा ठुल्ठुलो पारेर हात त्यस्तो गरेर उँभो किन पारेको तैँले? नरक देख्छ त मर्ने बेलामा, आत्मा त मरेर देख्छ। त्यो भाइले देखेछ, मैले पनि हेरेँ, मैले पनि हेरेँ। हेर्दाखेरि त एकछिन एकछिनमा त मुख त यति साह्रो आँ गरेको कि यो आँखा पनि पल्टाएर यस्तो उँभो हेरेको, यो हात चाहिँ यसो गरेको, त्यो डराएको नि त। यो मर्ने बेलामा साह्रो पर्छ है। अनि मैले त्यो देखेर अब यो नरकमा जान लागेको छ, भित्र एउटा बोझ भयो। एक्सक्युज मी, म सानो प्रार्थना गरिदिन सक्छु यो भाइको लागि? उनीहरूको आफू हुन्छ हुन्छ गर्नुहोस्। मैले यति प्रार्थना गरेँ, प्रभु यो भाइको आत्मा नरकमा जाँदैछ, तर तपाईँ चाहिँ बचाउनु आउनु भएको, यो भाइको आत्मालाई बचाइदिनुहोस् प्रभु यीशुको नाउँमा, आमेन। अब हस्पिटलको भिडभाड त हुन्छ, त्यति भनेर घरमा आएँ चर्चमा। त्यसपछि भोलिपल्ट त गयो होला, मऱ्यो होला भने मऱ्यो। पर्सिपल्ट त उसको भाउजू त कम्ती खुसी भएको, जाति भए। लास्टमा त प्रभुलाई म ग्रहण गर्छु भने क्या, प्रभुलाई पनि ग्रहण गर्यो, नरकबाट बाँच्यो। त्यस्तो हुन्छ। त्यसै कारणले गर्दा हामी परमसुन्दरी हुनुपर्छ, दाम तिर्नुपर्छ त। परमेश्वरको वचन त सुन्दाखेरि त सजिलो छ, तर त्यस अनुसार गर्नु चाहिँ हामी माग्दैनौँ नि त। सुन्नु त म मिठास कुरा गर्छु, तर आज्ञा चाहिँ पालन गर्दैनौँ नि, होइन? त्यो एस्टरलाई अब तेल लाउनु पर्थ्यो, त्यो रानीलाई गन्ध रस लाउनु पर्छ, लगाउनु पर्छ नि त अब राजाको सामु। ऊ सुन्दरी मात्रै भएर के फाइदा भयो, होइन? तर परमसुन्दरी हुनुपर्छ। त्यस कारणले अब्राहमले चाहिँ जाने, यसको लागि उसको बलिदान चाहिँ कस्तो थियो, पाल, खालि तम्बु, तम्बु थियो उसको, खालि तम्बु, गधा थियो, उसको नोकरहरू थियो, भेडा बाख्रा थियो, त्यो हिँडिहाल्थ्यो, होइन? घरि कहाँ बस्नु पर्थ्यो, घरि कहाँ, तर याद गर्नु होइन। त्यसो गर्दा चाहिँ अब्राहम चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ एउटा परमसुन्दर, एउटा परमेश्वरले स्वर्गलाई न्याय गर्ने अधिकार। त्यस कारण हामी देख्छौँ, होइन, नयाँ नियममा लुका 16 अध्यायमा चाहिँ अब लाजरस उसको काखमा छ, धनी मान्छेको न्याय गर्दैछ, न्याय गर्ने अधिकार उसको। त्यो परमसुन्दरीको एउटा स्थान चाहिँ उसले पायो, न्याय गर्ने अधिकार। के भन्छ, तिमी संसारमा हुन्जेल बरु मन मोज गर्यो, मिठो मिठो खायो, यस आरामले सुत्यौ, तर यो लाजरस तिम्रो टेबलबाट झरेको टुक्रा खान्छ। अब यो लाजरस मेरो काखमा छ यहाँ, तिमी चाहिँ नरकमा छौ। कराउँछ। त्यसो भने लाजरसलाई अलिकति पानी मेरो जिब्रोमा हाल्नको लागि पठाइदिनुहोस् न, हुँदैन। अब यो यहाँदेखि र यहाँ बहुत अन्तर छ, कताको नरक कताको स्वर्ग, तिमी त्यहीँ बस्नुपर्छ। हेर्नुहोस् त, सदा सर्वदा तपाईँ नरकमा। तर हामीले यो परमसुन्दरी, सुन्दरी, परमसुन्दरीको कुरा बुझेन भने यो त शरीरपट्टि जान्छ, यो त मण्डलीलाई भन्दैछ, होइन? त्यस कारण एफिसी 5 अध्यायको 26-27 चाहिँ पानीले धोइराखेको हुन्छ यो मण्डली, परमेश्वरको वचनको त्यो पानी हाम्रो मैला दागहरूलाई पखालिराखेको हुन्छ। अनि हामी पखालिनुपर्छ, अनि उहाँको आत्माले पनि हामी धुनुपर्छ। हामीभित्र भएको आत्मा छ, त्यो आत्माले पनि हामीलाई धोएको हुनुपर्छ। पहिला कोरिन्थी 6 अध्यायमा आउनुहोस् त, पहिला कोरिन्थी 6 अध्याय त हामीलाई यसरी धोएको अनुभव गर्नुभयो भने त त्यो कुराहरू हामी, त्यो वचनहरू हामी बुझ्न सक्छौँ, होइन? यहाँ पहिला कोरिन्थी हामी पढ्छौँ, दया गर्दा फटाफट जाने। यहाँ हेर्नुहोस् कसरी हामीलाई आत्माले पनि धोएको हुनुपर्ने रहेछ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। दया गरिकन 6 अध्याय अनि 11 पदलाई दया गरिकन पढ्नुहोस्।
अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ,
तिमीहरूमध्ये कतिजना यस्तै थियो,
तर तिमीहरू धोइएका छौ,
अब तिमीहरू धोइएका छौ,
तर तिमीहरू पवित्र पारिएका छौ।
तिमीहरू पवित्र पारेको छौ।
तर तिमीहरू प्रभु येशूको नाममा
तिमीहरू प्रभु येशूको नाउँमा
र हाम्रा परमेश्वरका आत्माद्वारा
हाम्रो परमेश्वरको आत्माको द्वारा यस्तो भन्छ।
धर्मी ठहरिएका छौ।
अब जवान भाइहरू है, म यहाँबाट हेर्दैछु है भाइ, त्यसो नगर्ने है, प्रभुको घर हो है। हामीलाई प्रभुले न्याय गर्दाखेरि केही पनि भन्नुहुन्न अरे क्या, केही पनि भन्नुहुन्न। किनभने हामीलाई रगतको दामले छुटकारा ठिक हो, तर ऊ चाहिँ न्याय चाहिँ गर्छ नि। न्याय गर्दा चाहिँ बोल्नुहुन्न, सेतो सिंहासनको अगाडि बस्नुपर्छ सबैजना। अब पालो आउँछ, आऊ यता, तिमीलाई म मार्छु, नरकमा हाल्छु भन्दैन। अब तिमीले त्यो सेतो पर्दामा हेर, ऊ आमाको गर्भमा आएको देख्छ, जन्मेको देख्छ, बामी सरेको देख्छ, फेरि उठेर अलि हिँडेको देख्दै हेर्दै जान्छ, ऊ सन्डे स्कुल पनि गरेको देख्छ। त्यसपछि उसले प्रभुलाई ग्रहण गरेको पनि त्यहीँ देख्छ। त्यसपछि उसको दोस्रो बप्तिस्मा दिएको पनि, कतिवटा करार बाँधेको त्यहाँ सबै देखाइदिइहाल्छ। त्यसपछि उसको चालचलन अब त्यहाँ थाहा भयो कस्तो प्रकारले चल्दैछ, त्यहीँ देख्छ। एकैचोटि कान बन्द गरेर ऊ कालिन्छ, याद गर्नु। त्यति बेला कालिएपछि यो कपटीलाई, यो अधर्मीलाई, ऊ त्यो अधर्मीहरूको झुन्डमा हालिदियो। यो मान्छेलाई ऊ यो अँध्यारो कोठामा हालिदियो। त्यहाँ पो छ त माथि त सजिलै जानुहुन्छ, मरेपछि सँगै जाने हुँदैन त, माथि त थुप्रै जग्गा छ। कारण हामी होसियारसँग परमेश्वर घरमा बसेनौँ भने, वचन सुनेनौँ भने, बुझ्नुभएछ। यो मण्डली स्थापना हुँदा त स्ट्रिक्ट थियो त सुरुमा, तर म त स्ट्रिक्ट गर्दिनँ, त म यहाँबाट हेर्दैछु को चाहिँ परमेश्वरको वचन सुनेर डराउँछ, थरथराउँछ, उनीहरूकै बिचमा उसलाई मात्रै प्रभुले आशिष दिनुहुन्छ, उसलाई मात्रै त्यो एकदम चोखो, आज के भन्छ, परमसुन्दरी त्यो भागमा ल्याउनुहुन्छ होइन। यशायाको पुस्तकमा आउनुहोस् त छिटो, यशायाको पुस्तक परमेश्वरको वचन सुनेर जो चाहिँ थरथराउँछ, काम्छ, त्यो मात्रै छ, नभए त हुँदैन। 66 अध्यायको 2 पद पढ्नुहोस्। 66 अध्यायको 2 पद यशायाको पुस्तक।
किनकि ती सबै कुराहरू
अब सबै मिलेर पढौँ, बहिनीहरूको स्वर अलिक सानो हुन्छ कि, सबै मिलेर पढौँ। 66 अध्यायको 2 पद पाउनुभयो? लु पढौँ। यो मैले हातले बनाएको सबै जो दीन र चूर्ण हुन्छन्, मेरा वचन सुनेर थरथराउँछन्, उनीहरूलाई मात्रै हेर्छु। यहाँ सबैलाई हेर्दैन है, बहिनीहरू मन नदुखाउनु बाहेक। यहाँ मैले हेरेको जस्तो होइन, उहाँले हेरिराखेको छ। तपाईँको हातमा पवित्र शास्त्र छ, यो परमेश्वरको वचन उहाँ आफै आफ हुनुहुन्छ। तिनीहरूलाई मात्रै पढिदिनुहोस् भाइले, लु त्यो पाठ छिटो पढ्नु।
किनकि ती सबै कुराहरू मैले हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ।
अन्त अन्त अन्त
तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु
त्यस मानिसलाई त्यसैलाई हेर्नेछु
जो दीन र चूर्ण आत्माको
जो चाहिँ दीन र चूर्ण, अन्त दीन र चूर्ण आत्माको छ,
छ र मेरो वचन सुनेर थरथर काम्छन्।
मेरो वचन सुनेर थरथर काम्छ। बुझ्नुहुँदैछ? याद गर्नुहोस् न, छान्छ नै यो त अन्तिम दिनमा त नि छानिने काम, चुनिने काम गर्नुहुँदैछ। को को चाहिँ प्रभुले चुनेको हो त? यसो हेर्दाखेरि थाहा पाउँछ। बुझ्नुहोस्, यो त बहुमूल्य समय पो त। हामीलाई प्रभुले राखेको कि हामी डब्लुसी बसेको होइन। उहाँहरू स्वतन्त्र भए कालिम्पोङमा एल्डर दाजुलाई पनि फोन गर्दाखेरि मैले त्यहाँको डिकन भाइलाई फोन, गएको बेला गरिदिनुहोस् सबै भिजिट भन्छ होइन। यो भिजिट चाहिँ के गर्नुपर्छ? एउटा सिँचिने काम हुनुपर्छ। हाम्रो आत्मिक जीवन चाहिँ सिँचिने काम, एकदम इफिसी 5:26 अनि 27 एकदम चाउरी नपरेको हुनुपर्छ, दाग नभएको त्यस्तो मण्डली उहाँले चाहनुहुँदैछ। र परमेश्वरको वचन आइराखेको छ फटाफट, बुझ्नुभएछ? उनीहरूको साथमा मात्रै हुन्छन्।
मनमा त्यो नम्रता फेरि अनि परमेश्वरको वचन सुन्छ, आउँछ उसको लागि डराउँछ, हो त मैले त्यहाँ त्यस्तो गरेको थिएँ, अब म ठिक गर्छु प्रभुसँग, करेक्सन गरिहाल्छु। त्यो हो काम बहिनीहरूको पनि। मैले त्यहाँनिर चाहिँ काम बिगारेको थिएँ, अब म परमसुन्दरी हुनको लागि चाहिँ म घरमा गएर सुत्ने बेलामा फेरि पश्चाताप गर्छु, प्रभुसँग मेरो आत्मिक जीवन मिलाएको छुइनँ, अनि म फेरिदेखि त्यसो गर्दिनँ। त्यो पो चाहियो। उँभो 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 होइन, एकदम अब्राहमलाई त्यसो गरेको होइन, माथि माथि उसले नाइ भनेन, बुझ्नुहुँदैछ। त्यस कारण परमेश्वरको वचनले चाहिँ उँभो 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 चढ्नु सिकाउँछ। इस्राएलीहरूको गीत पनि त्यस्तै थियो। भजनको पुस्तक नखोल्नुहोस्, 120 अध्यायदेखि 135 अध्यायसम्म 15वटा गीत छ त्यहाँ। उनीहरूले चाहिँ त्यो गाउँथे अरे क्या, उँभो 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 चढ्थ्यो अरे। उनीहरूको यात्राको गीत भनेर भन्छ, आत्मिक यात्राको गीत। उँभो उँभो चढ्ने सिँढी पहिला 7वटा हुन्थ्यो, त्यसपछि 8वटा हुन्थ्यो। सुलेमानले त्यो सिँढी बनाएको थिए, एउटा 7वटा, त्यसपछि 8वटा त्यो मन्दिरभित्र उसले बनाएको मन्दिर त्यो चाहिँ चढ्नुको लागि नि त्यो सिँढी बनाएको। अनि यतापट्टि चाहिँ ऐना थियो अरे क्या, दिदीबहिनीहरू ऐना थियो। ऐनाले चाहिँ के भन्छ, परमेश्वरको वचन हेर। अनि अलिकति चाहिँ कुण्ड थियो भन्छ, हात धुने, त्यो चाहिँ चोखो भएर जाऊ प्रभुको घरभित्र। फेरि अलिक पर गएर तिमीले लगाएको लुगा, पुजारीको लुगा फेरि फेरिहाल्नुपर्छ। अनि फेरि पुजारीले जब जान्छन् एकदम त्यो लुगा लगाएर जानुपर्छ, परमेश्वरलाई मन पर्ने त्यो पवित्र वस्त्र, याजकको लुगा भन्छ लगाएर जानु। त्यो सबै आत्मिक भाषा हो। त्यस कारण स्वर्ग स्वर्ग हामी भन्छौँ, सजिलै हुँदैन रहेछ। किनभने हामीलाई परमेश्वरको आत्माले पनि धोएको हुनुपर्छ। तपाईँको भित्र परमेश्वरको आत्मा छ, यो वचनरूपी पानीले धुनुपर्छ, धुनुपर्छ। यस कारणले गर्दा हामीले पढिराखेको कुरो के हो? त्यस कारण अब अब्राहमले त्यो गर्यो भने अब इसहाकले चाहिँ के गर्यो? कुवा खन्ने काम गर्यो। आउनु छिटो छिटो, म अहिले छिटो छिटो। अब इसहाकले चाहिँ अब कुवा खन्ने काम गर्यो। यहाँनिर आउनुहोस्। इसहाकको कुरा चाहिँ एकैचोटि 24 अध्यायमा चाहिँ उसको आमा बाउको कुरा गरेको छ। त्यसपछि अब्राहम को मृत्युपछि अब उसले चाहिँ 26 अध्यायमा कुवा खन्ने काम गरेको छ। 26 अध्याय त्यो चाहिँ अब्राहमको छोरा इसहाक हो, जसलाई बलिदान चढाएको थिए, तर प्रभुले अर्को पाठोको प्रबन्ध गरिदिनु भयो। अब झटाझट 17 पद उसको बाउले जस्तै गर्दै जाँदैछ, उसले पनि त्यहाँ तम्बु बोकेर पढ्नु। 17 पद 26 अध्यायको।
तब इसहाक त्यहाँबाट हिँडे र गरारको बेसीमा आफ्नो पाल टाँगेर त्यहीँ बस्न लागे।
इसहाक त्यहाँबाट हिँडे, गरारको बेसीमा पाल टाँगेर त्यहीँ बसे।
अनि इसहाकले ती पानीका इनारहरू फेरि खने
अब उसले कुवा खन्न थाले, अन्त
जो उनका बाबु अब्राहमको समयमा तिनीहरूले खनेका थिए।
फेरि याद गर्दै खनेका थिए। हो, त्यस्तो हुनुपर्छ। यो चाहिँ एउटा आशिषको कुवालाई बताउँछ। हाम्रो पिता अब्राहम, मेरो बाउ अब्राहमलाई परमेश्वरले आशिषमाथि आशिष दिन्छु, तेरो सन्तानको वृद्धि गरिदिन्छु भनेको कुरालाई चाहिँ छोराले याद गरिराखेको हुन्छ। तर त्यसै पाएन, उसले कुवा खन्नु पर्छ। त्यो कुवाले चाहिँ आशिषलाई बताउँदछ। त्यो चाहिँ पानीको कुवा हो। त्यहाँ पानी छैन भने कस्तो हुन्छ भन्नुहोस् त? रुखा सुक्खा हुन्छ। तर यहाँ कुवा खन्नुभयो पानी पिउनको लागि, अब पानी त निक्लियो, बादमा 2 दिन भने सुक्यो, तपाईँलाई कस्तो लाग्छ? कुवाले एउटा आशिषलाई पनि बताउँछ, एउटा मण्डलीलाई पनि बताउँछ। त्यो कुवा चाहिँ मण्डली पनि हो, त्यहाँ चाहिँ पानी हुनुपर्छ, त्यो चाहिँ आशिष हो। बुझ्नुहुँदैछ? यसो इसहाकले याद गरे, त हामीले पनि याद गर्नुपर्छ मण्डली कसरी स्थापना भयो भनेर। यहाँ झट्टै हामी व्यवस्थाको पुस्तक 32 अध्यायमा आउँदछौँ। तिमीहरूले पुर्खाहरूलाई वृद्धहरूलाई सोध भनेर भन्छ नि, यो अस्ति हामीले सुनेको थियौँ नि, सेवाको लिएर जाँदाखेरि होइन, यही हो। त्यस कारण तपाईँहरूले हामीलाई यहाँ बस्नुपर्छ, सेवा गरिदिनुहोस् भनेको मतलब त्यो हो, तपाईँहरूले त्यो सम्झना गर्नु छ होइन, न त हामी अस्ति नै जाने हो। पढ्नुहोस् 32 अध्यायको दया गरेर 7 पदलाई पढिदिनु।
उहिलेका दिनहरूको सम्झना गर,
अब अब्राहमको छोरा इसहाकले सम्झे, हामीले पनि सम्झिनुपर्छ। अन्त
पुस्ता पुस्ताको वर्षहरू विचार गर।
पुस्ता पुस्ताको वर्ष विचार गरेर कति वर्ष भयो यो मण्डली स्थापना भएको, मलाई भन्नुहोस् त कति भयो भन्नुहोस् न। हामीले यसरी वचन पढ्न सिकेको, गीत गाउन सिकेको कति वर्ष भयो?
13।
यो मण्डली त 13 वर्ष होइन। खास गरिकन चाहिँ कुवा चाहिँ सुरुको कुवा चाहिँ कहाँ थियो? एउटा डाँडामा त्यहाँ कालिम्पोङमा, त्यहाँ हामीले खनेको, त्यहाँबाट त्यो पानीहरू बग्यो। त्यो चाहिँ आशिष हो। बुझ्नुहुँदैछ? 74 वर्ष पुग्यो, अब 75 वर्ष हुन्छ। बुझ्नुहुन्छ? यो कुवामा चाहिँ पानी पाउनुपर्छ। तर यस लेख्नुमा चाहिँ कुवा पानी अर्को गन्दा पानी पनि हुन्छ अरे त्यहाँ। कुवा चाहिँ सफा पानी हुनुपर्छ। अहिले त के बोरिङ गरेर निकाल्छन्, र पनि कति जग्गाको पानी चाहिँ पहेँलो हुन्छ, आइरन हुन्छ त्यसमा। कति जग्गा पानीमा चाहिँ हेर्दा सफा हुन्छ, तर सेतो सेतो के हुन्छ त्यसमा, सेतो सेतो त्यो बालुवा जस्तो हुन्छ। यो साइडमा हुन्छ त्यस्तो, कता अरे चोवा के अरे उता चिसापानी त्यो पानी चाहिँ सफा छ, भित्र चाहिँ के छ मसिनो सेतो सेतो होइन। बुझ्नुहुँदैछ? अब हामीले पनि त त्यस्तो पानी पिउँदाखेरि कस्तो कस्तो, हामीलाई पनि त सफा पानी चाहिन्छ नि त होइन पिउँदाखेरि, होइन? तर कुवा चाहिँ राम्रो हुनुपर्छ, कुवा चाहिँ राम्रो हुन्छ। इसहाकले चाहिँ उहिलेको सम्झना गरे, कुवा खन्दा त्यो चाहिँ आशिष हो। अन्त पढिजानुहोस् त।
आफ्ना बाबुलाई सोध र उनले तिमीलाई बताउने छन्, तिम्रा वृद्धहरूलाई सोध र उनीहरूले तिमीलाई भन्नेछन्।
अन्त सोध भन्नेछ, सोध्नु भनेको। र अहिले के छ, सोध्छ सोध्दैन होइन। मण्डलीमा धेरै जवानहरू छन्, जवानीहरू छन्। यो हाम्रो ब्रदर थियोडरले बिचबिचमा कम्बाइन्ड युथको सेवा राखिदियो कि अब उनीहरूले आत्मिक लाभ उठाउला भनेर युथ क्याम्पमा आउने भाइहरू त आम्मामामा त्यो गेटमा हामी हेर्नुपर्छ कि कोही त यस्तो प्रकारको भाइहरू पनि बसिजान्छ कि जवान भाइहरू, यस्तो परेको के बनाएको कि। अन्त अङ्कल बडा जयमसी भनेर आउँछ क्या। मैले तिमीले पहिले चाहिँ जयमसी गरेको छ के भन्छ। अब त्यहाँ त बनिन्छ कि भनेर मण्डलीले पैसा खर्च गरेर त्यो युथ क्याम्प राखिदिन्छ 4 दिन, हेर्नुहोस् त। तर कोही चाहिँ बनिँदैन। त्यो चाहिँ एउटा कुवामा आएर ऊ चाहिँ त्यो पानीलाई टेस्ट गरेर ऊ चाहिँ तृप्ति हुनुपर्छ। त्यो पानीले चाहिँ त्यो चाहिँ आशिष पाएको त्यो। यस कारणले गर्दा यहाँ अब समय छैन, फेरि अलिकति 26 अध्यायको यहाँ हेर्नुहोस् त, फेरि 21 पद पढ्नुहोस्
जो ईश्वर होइन।
अथवा 26 अध्यायको 20 पद पढ्नुहोस्। अब त्यहाँ झगडा पनि भयो त्यहाँ। उत्पत्ति 26 अध्याय 20 पद।
अनि बरालका गोठालाहरूले इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भन्दै झगडा गरे।
अन्त अन्त
अनि उनले त्यस इनारको नाम एसेक राखे, किनकि तिनीहरूले उनीसित झगडा गरेका थिए।
एसेक राखे। अब शैतान पनि आउँछ झगडा गर्ने, यो आशिष पाएको चाहँदैन। र पनि 21 पद पढ्नुहोस् त।
अनि उनीहरूले अर्को इनार खने,
अर्को इनार खने, अर्को कुवा खने,
त्यसका निम्ति पनि तिनीहरूले झगडा गरे।
त्यसलाई पनि फेरि झगडा गर्न तयारी गरे। अन्त
अनि उनले त्यसको नाम सित्ना राखे।
अब सित्ना राखे, त्यो चाहिँ विरोध गरे। अब झगडा मात्रै होइन, विरोधै विरोध। फेरि 22 पद, 22 पद भाइहरूले पढ्नुहोस्।
अनि
अनि उनी त्यहाँबाट हिँडे र अर्को इनार खने, अनि त्यसका निम्ति तिनीहरूले झगडा गरेनन्।
अर्को इनार खने गरेनन्,
अनि उनले त्यसको नाम रहोबोत राखे।
विजय पाउँदै गयो। हो, त्यस्तै हुनुपर्छ। हामी आशिषमाथि आशिषको अनुभव गर्दै जानुपर्छ। त्यो रहोबोतको अर्थात् चौडा स्थान भएर, चौडा स्थान। यहाँ पनि वेस्ट नेपालमा पहिला एउटा मण्डली थियो होला नि त, कसलाई थाहा छ कहाँदेखि सुरु भयो? त्यहाँ त्यो कुवाहरू अब त्यहाँनिर विरोधीहरू पनि आए, झगडा गरे, तर पनि खनेको खनेकै गर्छन्।
चाहिँ त्यो बनाउँदै जानु, मण्डली चाहिँ बढ्दै जाने, तर त्यो मण्डली चाहिँ परमसुन्दरी हुनुपर्छ। वचन पानीले पखालेको हुनुपर्छ। फेरि इफिसी 5:26-27 पद पढ्नुहोस्। 5:26 अनि 27 पद छिटो गरेर पढ्नुहोस्। इफिसी 5:26-27 पद।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
त्यसलाई वचनद्वारा हेर्नु तपाईँ र म अन्त हुँदैन हो। यस्तो प्रकारको विचार चाहिँ हाम्रो परमेश्वरको हो। र वचनले हामीलाई तयारी पारेर लान्छ, शुद्ध पारेर लान्छ, पवित्र पारेर लान्छ। यो पुरा बाइबल चाहिँ एउटा कुवा हो। यहाँ चाहिँ पानी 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 पानीको कुरा हेर्दै जानुहोस्, कति पाउनुहुन्छ हुन्छ। त्यो तपाईँको दिमाग पनि भर्नु, तपाईँको यहाँ नोटबुक पनि भरिन्छ। उत्पत्तिदेखि प्रकाशित नोटबुक पनि भरिन्छ। यो चाहिँ कुवा हो त्यो चाहिँ। अनि मण्डली पनि कुवा हो। त्यो चाहिँ आशिषको एउटा कुवा हो। जसरी इसहाकले खनेको खनेकै गरे, विरोध गर्ने, आए झगडा गर्ने, खनेकै खनेकै गरे, पछिबाट जिते। त्यो जग्गाको नाम रहबोत राख्नुभयो, चौडा स्थान। त मण्डलीको काम चाहिँ बढ्दै बढ्दै जाने हो, घट्ने होइन, बढ्दै जान्छ। जति विरोध गर्छ उति बढ्दै जान्छ। यो चाहिँ इसहाकले जस्तो कुवा खनेको खनेकै पानी निक्लेको निक्लेको चाहिँ आशिष हो। तर कतिवटा मण्डलीमा चाहिँ त्यसरी इस्राएलको समयमा के भएको थियो? सुक्खा भएको थियो, जमिनहरू चर्केको थियो, पानी नै थिएन। त्यो पानीले चाहिँ आशिषको कुरालाई बताउँदैछ। यर्मियाको पुस्तकलाई एकजना हामी पढ्ने गर्छौँ। यर्मियाको पुस्तक 14 अध्यायमा, यर्मियाको पुस्तक 14 अध्याय, यस्तो प्रकारको अवस्था भएको थियो इस्राएलीहरू, होइन? सुक्खा सुक्खा भएको थियो नि, होइन? यसमा मण्डलीमा प्रभुले त्यस्तो हुनु दिन्न, होइन? हेर्नुहोस् त, पानी भर्नेहरू पनि निराश भएर फर्किन्थ्यो भन्छ क्या। यहाँनिर 14 अध्यायको 3 पद,
अनि तिनीहरूका भारदारहरूले
तिनीहरूका भारादारहरूले
आफ्ना सानाहरूलाई पानीका निम्ति पठाए।
सानाहरूलाई पानीका निम्ति चाहिँ पठाए,
यिनीहरू खाडलहरूमा आए, तर यिनीहरूले पानी पाएनन्।
खाडलहरूमा आए, पानी पाएन। बुझ्नुहुँदैछ? मैले भन्दैछु मण्डली एउटा खाल्टा पानीको कुवा, र त्यो त्यहाँ आए, यिनीहरूले पानी पाएन, आशिष पाएन। त्यस कारण यो मण्डली जब वचन आउँछ, एस्तर रानी जस्तै सिँगारिँदै जाने, राजालाई भेट्नुपर्छ, राजाले बोलाइरहेको छ हामीलाई। त्यस कारण तपाईँलाई चुनेको भन्नुहुन्छ, चुनेर प्रभु घरमा ल्याएको। तर हामीलाई चाहिँ एउटा रानी, एउटा परमसुन्दरी चाहिएको छ उहाँको मण्डलीमा। त्यो चाहे भाइ होस् चाहे बहिनी, पानी पाएन। अन्त त्यसपछि
यिनीहरूले आफ्ना भाँडा रित्तै लिएर फर्के।
आफ्नो भाँडा रित्तै लिएर यहाँ अब अहिले सेवा सकिन्छ, तपाईँ घरमा जाँदा रित्तै फर्किनु चाहिँ हुँदैन। कुनै न कुनै वचनले चाहिँ तपाईँको हाम्रो जीवनमा काम चाहिँ गर्नै पर्छ। तपाईँको मात्रै होइन, म पनि यो वचन दिइसकेर जान्छु माथि, मुनाको बस्छु, मसँग पनि यो वचनद्वारा बोल्नुभयो प्रभु भनिकन म पनि आफ्नो आत्मिक जीवनलाई करेक्सन गर्छु। त्यो पो त कुरा। खालि तपाईँलाई दिएर मात्रै हुन्छ र वचन? बाइबल भन्छ नि, पहिला तिमीले आफ्नो अनि झुन्डको चौकसी गर। प्रेरित 20 अध्यायको 28 पदमा त्यो कुरा गरेको होइन, तिमीले पहिला आफ्नो। अनि अघि हामीले एउटा गीत पनि गर्दैछौँ, गीत पनि गर्छौँ, पहिला आफ्नो झुन्डको। त्यो रित्तै चाहिँ पानी त्यो भाँडालाई रित्तै चाहिँ नफर्क्नु, कुवाबाट कस्तो अवस्था हुन्छ भन्नुहोस् त, आशिष दिने होइन। यस्तो सेवा त तपाईँले 14 दिनै राख्नु, 26 दिनै राख्नु। पहिला पहिला कन्भोकेसन 26 दिन हुन्थ्यो, त्यसपछि 14 दिन भयो, त्यसपछि हुँदै हुँदै त 7 दिन 8 दिन जस्तो भयो। हेर्नुहोस् त, मान्छे विश्वासीहरू आशिषले भरपुरी भएको पुरा त्यो कुवामा चाहिँ आशिष पाउने, तर त्यस्तो हुनु हुँदैन। पढिनुहोस् तल। अनि अब लज्जित भए, शर्ममा परे,
तिनीहरू लज्जित भए, शर्ममा परे र आफ्ना शिरहरू ढाके।
आफ्नो शिरहरू ढाके। यस्तो हुन्छ त प्रभुको सामु।
मान्छेको सामने हुँदैन, प्रभुको सामनेमा चाहिँ यस्तो अवस्था हुन्छ हाम्रो। त्यस कारण यस्तो सेवाहरू राखी आयोजना गरेको नि ब्रदर कालेबले फोन गरेर दाजु हामीलाई दिनुपर्छ, हेर्नुहोस् त, बुझ्नुहोस् त, हामीलाई 2 दिन एक दिन भए पनि दिनु, होइन, हेर्नुहोस् त, हो यस्तो हुनु पऱ्यो नि त, होइन। त अहिले हामीलाई हेर्नुहोस् त कसरी एकदम एस्तर रानी जस्तो बनाउन चाहेको यो मण्डलीलाई राजाको सामने प्रस्तुत हुनुपर्छ, उपस्थित हुनुपर्छ, राजाले मन पराउनुपर्छ हाम्रो प्रभुले यो मण्डलीलाई। नत्र यस्तो मण्डली त कति छ त, नेपालभरि नै कति छ, इन्डियाभरि कति छ। तर खास वचनअनुसार छ के त? कुरा चाहिँ त्यहाँ हो, वचनअनुसार छ के त? खालि बाइबल बोक्ने मात्रै हो कि पढ्ने मात्रै हो कि त्यसअनुसार गर्ने हो, होइन? हामीलाई त्यस्तो सिकाएन। जब आवाज आउँछ प्रभुको, मान्नुको लागि तयारी हुनुपर्छ। आवाज चाहिँ प्रभु यो त म सक्दिनँ भनेर हुँदैन, तर प्रभुले त्यति बेलै तपाईँसँग बात गर्नुहुन्छ। त्यस कारण हामीले चाहिँ प्रभु येशूलाई बोल्नु दिनुपर्छ हाम्रो आत्मिक जीवनमा। प्रभु मसँग बोल्नुहोस्, तपाईँले के भन्नुहुन्छ? यशायासँग बोलेको जस्तो, यशाया 6 अध्यायमा यशायासँग बोल्यो, मेरो निम्ति को जान्छ भनेर आवाज सुने परमेश्वरले। म मेरो निम्ति को जान्छ भन्ने बित्तिकै यशायाले के भन्छ, मलाई पठाऊ, म जान्छु हेर्नुहोस्, यशायालाई पठायो। आज खेत पाकेको छ मण्डलीमा, कति आवश्यक छ वचनको, यही वचनले तयारी हुनुपर्छ भनिकन प्रभुले अनुग्रह दिनुभयो। शैतानले काम गरे तापनि प्रभुले हेर्नुभयो हामीलाई। अब यस्तो समयमा यिनीहरूले बाइबल पढ्छ कि पढ्दैन लकडाउनको समयमा, या त घरमै के के हेरेर बस्छ, कसरी टाइम पास गर्दो रहेछ भनेर झ्याप्पै पारिदिएको हो एक वर्ष 2 वर्षसम्म। अब फेरि हाम्रो परमेश्वरले अब चाहिँ तिमीहरू होसियारी हुन्छ कि हुँदैन, अब चाहिँ होसियारी हुन्छ कि हुँदैन भनेको मात्रै हो। त्यस कारण त्यो कुवामा पानी त्यो चाहिँ आशिष हो, त्यसले चाहिँ धुने काम गर्छ, त्यो पानीले पखाल्ने काम गर्छ। हामीलाई देखि रूपमा पनि त पानी चाहिपर्छ नि त, कुनै पनि मण्डलीमा गएर पानी चाहिँ हुनुपर्छ त्यहाँ भन्छ नि, पानी चाहिँ आवश्यक हो। सारा संसारमा मान्छेलाई पनि त्यही हो, पानी छैन भने केही पनि छैन। मण्डलीमा पनि परमेश्वरको वचन छैन भने केही पनि हुँदैन। मण्डली आउँछन् जान्छन्, आज के आशिष पायो भन्छ, उसले बताउनै सक्दैन। कुन वचनबाट तपाईँसँग बोल्नुभयो भाइ बहिनी भनेर सोध्यो भने अब कि त घोप्टो पर्छन्। त्यस कारण याद गर्नुपर्छ यो कस्तो खालको अवस्था भएको छ इजरायलीको। फेरि पढ्न 4 पद अब
किनभने
होइन, सबै मिलेर पढौँ 4 पद, यर्मिया 14 अध्यायको 4 पद पढौँ, पढौँ।
किनभने जमिन चिरा चिरा परेको छ, किनकि पृथ्वीमा वर्षा भएको थिएन, हरियो नभएर तिनीहरूले आफ्ना शिरहरू ढाके।
थिएन। अब तल 5 पद पनि पढौँ, 5 पद। यस्तो अवस्था भएर मृगहरू पनि जङ्गल छोडेर हरियो घाँस कतै पनि छैन, पानी परेको भए पो त। यस्तो समय पनि हुन्छ है हाम्रो आत्मिक जीवनमा, सुक्खा सुक्खा हुन्छ। त्यस कारण अहिले चाहिँ हामीलाई यो साँझ पखरले होइन एउटा चोखी कन्या मात्रै होइन, परमसुन्दरी भएको चाहनुहुन्छ। र एस्तरलाई हामीले हेऱ्यौँ होइन, एफिस 5 अध्यायको 26-27 पद हामीले पढ्यौँ, चाउरी परेको कुनै जात हुँदैन। यसकारण अब्राहम, इसहाक, याकुब चाहिँ मण्डलीको एउटा पिलर अथवा मण्डलीको एउटा नमुनाहरू हुन्। बुझ्नुहोस् त, यस प्रकारले इसहाकले खनेको कुवा, तपाईँले पनि त्यस्तो गर्नु, भोलिदेखि चाहिँ मेरो जीवनमा आशिषै आशिष बर्सेस्, मेरो परिवारमा पनि, मेरो स्थानीय मण्डलीमा पनि, तर आशिष चाहिँ देखिँदैन। यो कुरा मैले शीतको रूपमा माउन्ट जायनमा भनेको थिएँ। शीतको रूपमा, यो शीत चाहिँ आशिष हो, यो चाहिँ पहाडमै झर्छ, सियोन पहाडमा झर्छ। त्यो पढ्नुहोस् 133 अध्याय, होइन, 133 अध्याय, अब 133 अध्याय, त्यो माउन्ट मोरिया पनि एउटा पहाड हो, होइन। यो वचन रूपी शीत हामीले झरेको थाहा पाउनुपर्छ आफ्नो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डली जीवनमा, होइन। यो चाहिँ हामीलाई थाहा भएको हुनु पर्यो। झट्टै 3 पद, 146 3 पद।
यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनुभयो।
134 अध्यायको 3 पद।
आकाश र पृथ्वी बनाउनुहुने परमप्रभुले सियोनबाट तिमीलाई आशिष दिउन्।
अब शीतै झरेको छैन भने कहाँ आशिष दिन सक्छ अरूलाई, के त्यो होइन? यसकारण अब्राहमको विचार तपाईँले हेर्नुभयो, त्यो विचार हामीले राख्नु, इसहाकको विचार हेर्नुहोस्, तर यस्तो चाहिँ नभएको होस्। फेरि 6 पद पढ्नुहोस् त, यर्मिया 14 अध्यायको 6 पद, एकछिन पढ्नुहोस्। यर्मिया 14 अध्यायको 6 पद।
अनि जङ्गली गदैनीहरू
जङ्गलीको गधैनीहरू,
अग्ला अग्ला ठाउँहरूमाथि उभिए, तिनीहरूले स्यालहरूले झैँ हावा सुँघे, तिनीहरूका आँखाहरू धमिला भएका छन्, किनकि कुनै घाँसपात थिएन।
अन्त नेपालीमा भाइहरूले चर्को स्वरले पढ्नुहोस्।
अनि जङ्गली गधैनीहरू अग्ला अग्ला ठाउँहरूमाथि उभिए,
यो चाहिँ गधैनी भनेको एउटा मान्छेलाई पनि पशुमा तुलना गरेको छ, तर याद गर्नुहोस्। पुरानो समयमा चाहिँ गधाको कुरा आउँथ्यो, गधामा चाहिँ प्रभु यीशु मसीह चढ्नुहुन्थ्यो, अनि गधा नै बेसी हुन्थ्यो। अनि
तिनीहरूले स्यालहरूले झैँ हावा सुँघे, तिनीहरूका आँखाहरू धमिला भएका छन्, किनकि कुनै घाँसपात थिएन।
धमिलो भइसकेको थियो। यस्तो पनि हुन्छ, छैन नि धमिलो। त्यो मण्डलीको दर्शन चाहिँ धमिलो भएको, त्यो आशिष छैन नि त। कुवामा गयो बित्दै फर्किनु पर्यो, सबैजना लिया बिचरा बुढी वृद्ध पनि हेर्नुहोस् त छैन। हाम्रो आत्मिक जीवन त्यस्तो नहोस् भनिकन यो विषय हामीलाई दिनुभएको। अब हामीले याकुबको कुरा हेर्छौँ होइन, अलिकति याकुब। अब मलाई भन्नुहोस् त, याकुबलाई चाहिँ परमेश्वरले के गर्नुभयो? दर्शन दिनुभयो। अनि उसले चाहिँ खम्बा खडा गर्नुभयो। याकुबको हेबिट चाहिँ के? खम्बा खडा गर्ने, खम्बाको कुरा बुझ्नुहुँदैछ? खम्बाले चाहिँ मण्डलीको विश्वासीहरूलाई पनि देखाउँछ। मण्डलीको हरेक विश्वासीहरू खम्बा जस्तो हुनुपर्छ, मेन जिम्मेदारीहरू खम्बा जस्तो हुनुपर्छ, बलियो हुनुपर्छ। अनि त्यसले घर थाम्छ। याद गर्नु, खम्बा जस्तो, यो चाहिँ आत्मिक भाषा छ। तर हितोपदेशमा गएर भन्छ खम्बा त बाङ्गो टिङ्गो भइसकेको थियो, उनीहरूको खम्बा त भित्र त किरा धमिराले खाइसकेको थियो, मक्किसकेको थियो। बुझ्नुहुँदैछ? यो खम्बाको मैले 27वटा वचन दिउँला भनेको थिएँ, समय पाएन। त्यो ठाउँमा त्यहाँनिर दोहा छ होइन। मैले त्यहाँनिर खालि 36वटा विश्वासीलाई हाम्रो प्रभुले दिएको सम्मान त्यो नाम चाहिँ बताइदिएँ, त्यसको अर्थहरू पनि सबै बताउनु पाएन। उनीहरूले फेरि पनि आएर बताउनुपर्छ है अङ्कल बडा भन्दैछ। अब कहाँ गएपछि गयो, पानी बगेपछि फर्केर आउँछ? आउँछ फेरि? आउँदैन। कुनै पनि नदी बगेको बगेको चाहिँ यो जीवनको नदी हो, त्यति बेला तपाईँले मौका लिइहाल्नुपर्छ, फेरि फर्केर आउँदैन। त्यो फर्केर आउँदैन त्यो पानी। हाम्रो जीवनमा कति यस्तो नदीहरू बग्छ वचनको, त्यति बेला आफैलाई एकदम त्यहाँ मैल गर्ने हो, शरीरको मैला होइन, आत्माको मैलाहरू निकाल्ने हो। बुझ्नुहुँदैछ? यो वचनले चाहिँ हाम्रो आत्मामा लागेको अनि हाम्रो आत्मिक मान्छे जुन भाइ बहिनीहरूको लुगा छ, बेहुलीको लुगा, दुलहीको लुगा, त्यो कतिचोटि त्यो मैला भएको हुन्छ, दाग लागेको हुन्छ। जब पानी बग्छ वचन, त्यति बेला धोइहाल्नुपर्छ। बुझ्नुहुँदैछ? जब मौका पाउँछ। अब भोलि यो एक समय छ, भोलि यो वचन आउँदैन, भोलि नचाहनु। अब पछि माथि गएर यही वचन बोलेको वचनले हाम्रो न्याय हुन्छ। त्यति नै हो। यूहन्नाको सुसमाचार 12 अध्याय पढ्नुहोस् त, 12 अध्याय, यूहन्नाको सुसमाचार 12 अध्याय जाइकन प्रभु यीशु मसीहले भन्नुहुन्छ, म कसैको न्याय त गर्दिनँ, तर मैले बोलेको वचनले नै अन्तिम दिनमा उनीहरूको न्याय गर्छन् भनिकन भन्नुभएको छ। यूहन्नाको सुसमाचार 12 अध्यायको जाइकन हामी कहाँ पढ्छौँ, कहाँनिर चाहिँ वचन पाउँछौँ भने 12 अध्यायको
जसले मलाई रद्द गर्छ।
48, 48, जसले
अनि भन्नुपर्छ, 12 अध्यायको
48।
48।
47 अथवा 47, 48 पढ्नु।
अनि कसैले मेरा वचनहरू सुन्छ र
कसैले मेरो वचनहरू सुन्छ र विश्वास गर्दैन भने उसको न्याय चाहिँ गर्दिनँ।
विश्वास गर्दैन भने म उसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्नलाई होइन,
म संसारको न्याय गर्नलाई होइन,
तर संसारलाई बचाउन आए।
बचाउन आए।
जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन,
जसले मलाई रद्द गर्छ, मेरो वचनहरू ग्रहण गर्दैन,
त्यसलाई न्याय गर्ने एउटा छ।
अब हेर्नुहोस् है, त्यसलाई न्याय गर्ने एउटा छ।
मैले बोलेको वचनले नै अन्तिम दिनमा
मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्छ।
त्यसको न्याय गर्नेछ।
अन्तिम दिनमा न्याय गर्छ सबै। याद गर्नुहोस्, हामी कोही पनि उम्कँदैन, कोही पनि उम्कँदैन। रोमी 5 अध्यायको 12 पद पढ्नुहोस्। 5 अध्यायको 12 पद।
यसकारण जसले एकजना मानिसद्वारा
त्यसकारण होइन, रोमी होइन, पर्खनुहोस्, 14 अध्याय, रोमी 14 अध्यायको 10 पद। रोमी 14 अध्यायको 10 पद चर्को चर्को स्वरले पढ्नु।
तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ
तिमी किन आफ्नो भाइको न्याय गर्छौ?
वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ?
किन आफ्नो भाइलाई तुच्छ ठान्छौ?
किनकि हामी सबै ख्रीष्टको न्यायसनका सामु उभिनेछौँ।
हामी सबैजना उभिनुपर्छ ख्रीष्टको न्याय आसन। कारण त्यति बेला चाहिँ एउटा सिँगारेको दुलही जस्तो एफिसी 5 अध्यायको 26 र 27 त्यो पानीले धोएको, चाउरी परेको हुनु हुँदैन, दाग लागेको हुनु हुँदैन। यो शरीरको कुरा होइन, आत्मिक भाषा। एस्तर जस्तो परिश्रम गर्नुपर्छ। उसलाई चुन्नु त चुनिन्, राजा कहाँ कति दिदीबहिनी त्यहाँ कुमारी थियो भन्नुहोस् त एस्तरको साथमा थुप्रै थियो नि। अब राजाको रानी हुनु को माग्दैन, कस्तो ब्युटी थियो होला। तर परमेश्वरको नजरबाट एस्तरलाई मात्रै हो, त्यस्तो भयो। एस्तर चाहिँ रानी भयो, बुझ्नुहुन्छ? राजाको रानी, यो मण्डली पनि उहाँको रानी हो। अहिले चाहिँ यो नाम दिएको छ, रानी जस्तै हुनुपर्छ, राजाको सामने उभिनुपर्छ। अनि परमेश्वरको वचनले चाहिँ त्यो काम गर्दछ। र अब याकुबले चाहिँ एउटा मण्डलीको दर्शन उसले पाए, होइन? खम्बा खडा गरे ढुङ्गाको, अनि माथिबाट तेल हाले, अनि उसलाई नाम राखे त्यो चाहिँ बेतेल अथवा परमेश्वरको घर। परमेश्वरको घरको दर्शन हामीले पाएको छौँ, बुझ्नुहुन्छ? अनि यहाँ चाहिँ घरमा चाहिँ खम्बा जस्तो हुनुपर्छ। सबै भाइहरू बहिनीहरू जिम्मेदार दाजु खम्बा जस्तो हल्लिनु हुँदैन। कति प्रकारको हुरी बतास आउँछ त्यो घर भत्काउनै सक्दैन। जस्तो मत्ती 7 अध्यायमा प्रभु येशू मसीहले त्यो घरको कुरा गर्छ, त्यो मण्डली पढ्नुहोस् त, धेरै प्रकारको आउँछ कुराहरू, तर हल्लिनु हुँदैन। यो चाहिँ व्यक्तिगत कुरा पनि हो, यो व्यावहारिक अथवा मण्डली अनि पारिवारिक कुरा पनि। 7 अध्यायमा प्रभु येशू मसीहले त्यो प्रकारको एउटा दृष्टान्त बताउनु भयो। पढ्नुहोस् 24 पद।
यसकारण
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्छ
त्यसकारण हरेक जसले मेरो वचन सुन्छ
र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु,
तिनलाई पालन गर्छ, एउटा बुद्धिमान मान्छेलाई म तुलना गर्दछु,
जसले आफ्नो घर चट्टानमाथि बनायो
जसले आफ्नो घर चट्टानमाथि बसाले,
अनि पानी पस्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए,
पानी पस्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, त्यो ढलेन।
तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
चट्टानमाथि। अब चट्टानमाथि घर बनाउँदाखेरि नि, घर बनाउँदाखेरि त त्यो पिलर हुनु पऱ्यो नि। अब पिलर चट्टानमाथि पिलर दोप खन्दा चाहिँ नि कस्तो हुन्छ भन्नुहोस् त, त्यो झ्याम्पले हुन्छ, पुरा त्यो ड्रिलिङ मेसिन भन्छ नि, इलेक्ट्रिकमा त त्यो गरेर त्यो एउटा पिलर खडा गर्नको लागि त्यो मिसिनले खन्छ होइन, त्यो मिसिन खन्ने मान्छेले चट्टानमा सजिलो छैन, पिलर खम्बा, मण्डलीको खम्बा भन्छ नि, बुझ्नु? यहाँ चाहिँ प्रभुले भन्नुहुँदै यो पिलर खन्नुपर्छ, पहिला घर बनाउनु ठिक छ, इन्जिनियरिङ ल्याउनुपर्छ, प्लान मेजरमेन्ट कति तल्ला बनाउनु चाहनुहुन्छ, त्यस्तै मुनि पनि त्यति नै जानुपर्छ। तर मुनि हल्का माटोमा हुँदैन, पहिला जानुपर्छ, पक्की जमिन भेट्नुपर्छ मुनि। अनि भन्छ अब पहिला चाहिँ सिमेन्ट त्यो हर प्रकारको त्यहाँ के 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 गर्दै आउँछ, त्यसपछि कुना ढुङ्गा राख्नु सुरु गर्छ मिस्त्रीले, त्यो चाहिँ हाम्रो प्रभु यीशु मसीह। त्यहाँबाट अब माथि उठिसक्यो, अब पिलरको कुरा आउँछ, पिलर पनि तलैबाट छ। हाम्रो 6 तले बिल्डिङ छ एल्सराईमा, त्यसको पिलर पनि बुझ्नुहुँदैछ, तपाईँ एल्सराई जानुभएको होला नि, त्यति मात्रै होइन, तल त्यो गाडी हिँड्ने सडकदेखि मुनि कति झन्डै 4 फुट मुनि खन्यो, अहिले मात्रै उठायो। अब हुरी बतास जसरी अब हल्लिँदैन, उसको खम्बा पक्का छ नि त। तर घरमा हामी सबैजना मण्डलीको घरमा हामी पिलर हौँ, दाजुभाइ दिदीबहिनी, तर एउटा खम्बा चाहिँ हल्ल्यो भने चाहिँ अब गयो, एउटा खम्बा चाहिँ हल्ल्यो भने गयो, डर छ नि, अब चाहिँ ढल्छ कि क्या, यो घर लड्छ कि क्या, जग बिना त्यो खम्बा बिना पक्का छैन। अलिक तल पढ्नुहोस् छिटो, अलिक तल पढ्नुहोस् न मत्तीको सुसमाचार त्यही।
अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्छन् तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो अनि पानी बर्सियो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो।
हरेक मानिस मेरो वचनहरू सुन्छ, त्यसलाई पालन गर्दैन, मूर्ख मान्छेसँग तुलना गरियो जसले आफ्नो घर बालुवामाथि बनायो, पानी बर्स्यो, बाढीहरू आयो, आँधीहरू चाले, बजारे, ढल्यो। हेर्नुहोस्, यस्तै हुन्छ। र पिलर चाहिँ पक्का हुनुपर्छ, निकै तल गाडेको हुन्छ, मजाले बनाएको हुन्छ। इन्जिनियरिङ चाहिँ हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँलाई बुद्धि मागेर प्रार्थना गरेर कति फिट कतिवटा पिलर राख्नुपर्छ। शरीरको कुरा यो घर बनाउनु, हाम्रो त आत्मिकी घरको कुरा हो। त्यस कारण प्रभु यीशु मसीहले म तिमीहरूको लागि घर तयार पार्न जाँदैछु, म आउँछु अनि तिमीहरूलाई लिएर जान्छु, जहाँ म छु त्यहाँ तिमीहरू मसँग हुन्छ। यो हो, बुझ्नुहुन्छ। यस कारणले गर्दा याकुबले चाहिँ खालि खम्बा मात्रै होइन, पिलरको काम गरे। र यो मण्डली चाहिँ अब्राहम, इसहाक, याकुबको नाममा स्टार्टिङ हुन्छ। अब्राहम, इसहाक, याकुबको नाम लिने बित्तिकै स्वर्गबाट आगो झरे अनि वेदीको बलिदानको सबै त्यो चढाएको साँडेहरू खरानी भए। वरिपरि पानीको खाल्टा खनेको थियो कति फुट, पुरै पानी थियो, पानी पनि सुक्यो, माथिबाट आगो झऱ्यो। अब्राहमको उदाहरण दिएर मैले भनेको होइन, यो चाहिँ कसले भनेको चाहिँ कसले नाम लियो? एलियाले नाम लियो। हेर्नुहोस् त, यहाँ 18 अध्याय आउनुहोस् त छिटो। अब मैले घरे हेरेँ, म ठिकै 7 बजी सक्ने विचार गरेको छु है, किन हामी ढिलो उठ्यौँ अब होइन। यहाँ अब्राहम, इसहाक, याकुबको नाममा उसले प्रार्थना गरे होइन। अब्राहम, इसहाक, याकुबले एउटा मण्डलीको दर्शनलाई पनि बताउँछ। हमेसा हामी प्रार्थना गर्दा कोही कोही बेला त्यसो पनि भनिपठाउँछौँ, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर भन्छौँ नि होइन। यहाँ त्यति बेलाको एउटा कर्मेल पहाडको कुरा छ त्यहाँ। पहिला राजा 18 अध्याय। अब त्यति मात्रै पढ्नुहोस्। अब उसले प्रार्थना गर्छ, कसको नाम लिएर प्रार्थना गर्छ? हे अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। 36 पद।
अनि बेलुकीको बलिदान चढाउने बेला भएपछि यस्तो भयो, भविष्यवक्ता एलियाले नजिक गएर भने, हे परमप्रभु, अब्राहम, इसहाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ नै परमेश्वर हुनुहुन्छ।
इजरायल भन्ने बित्तिकै याकुबलाई सम्झिनुपर्छ। याकुबले मल्ल युद्ध लडेर यब्बोक नदी पार हुँदा चाहिँ उसको नाम चेन्ज गरिदियो अनि इजरायल लागेको, न त याकुब। अन्त
म चाहिँ तपाईँको दास हुँ अनि मैले यी सबै कुराहरू तपाईँको वचनअनुसार गरेको हुँ भनेर आज थाहा होस्।
अब 37 पद,
मेरो बिन्ती सुनिदिनुहोस् हे परमप्रभु, मेरो बिन्ती सुनिदिनुहोस् र तपाईँले नै परमप्रभु परमेश्वर हो, तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भनी यी मानिसहरूले जानुन्।
अब 38 पद छिटो पढ्नु।
तब परमप्रभुको आगो झऱ्यो र त्यसले त्यो होम बलि, त्यो दाउरा, ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएको पानी पनि चाटिदियो।
अब्राहम, इसहाक, याकूबको परमेश्वर नाम लिएर यो मण्डली खडा भएको, तीन व्यक्ति। त्यस कारण प्रभु यीशु मसीह पनि पापको निम्ति हाम्रो पापको मात्र भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। बुझ्नु? यो 3 दिनको घटनाले चाहिँ सारा संसार हल्लाइदिएको छ, याद गर्नु। आज कोही पनि बौरी उठेको छैन। 3 दिनमा हाम्रो प्रभु यीशु मसीह मात्रै बौरी उठ्नु भएको छ। खाली च्यान हेर्नको लागि इजरायलमा जानुहोस्, त्यहाँनिर भेटाउनुहुन्छ। त्यो खाली कबर पनि छ। अनि मेमोरीको लागि चाहिँ यतापट्टि एउटा प्रभु यीशु मसीहको नाममा के एउटा च्यान बनाएको अरे क्या, अनि कतिजना चाहिँ झुक्किन्छ अरे क्या, फेरि त्यहाँ गएर यत्तिकै रुन्छ अरे क्या, एउटा सफा टाउल लिएर कपडा लिएर यत्तिकै नजिक नजिक त्यो कबरस्थान हुन्छ नि माथिको, त्यसलाई दलेकोलाई यत्तिकै गर्दै क्या रुँदै होइन। अन्त टुरिस्टहरूले भन्छ त्यो त पल्किने भएको छ त्यो ऐना जस्तो, तर त्यो होइन नि। यहुदीहरूको रीति अनुसार उसलाई नयाँ च्यानमा राखेको थियो हाम्रो प्रभु यीशु मसीहलाई। यो धनी मान्छे, अतिमा धनी मान्छे, यहुदीहरूको च्यान चाहिँ ढुङ्गा खनेको हुन्छ, ढुङ्गा खनेर ढुङ्गाको ढकनी हुन्छ पहिले, बुझ्नुहुन्छ। अनि चारैपट्टि भूमि राजाले सिल पनि लाउनु लगायो, चार चारवटा प्रहर, चारैपट्टि 16वटा सिपाहीहरू खडाइदिए, खडा गरिदिए, ड्युटी दिए। यो भरमाउनेवालाले भनेको छ म 3 दिनमा बौरी उठ्छु भनेको छ होइन। प्रभु यीशु मसीहलाई भरमाउने बुझ्नुहुँदैछ। जब 3 दिन भयो बिहानै जाँदा त दिदीबहिनी पुग्दा त रित्तो च्यान ढुङ्गा, उसले त एकैचोटि त्यो नहेरिकन यो ढुङ्गा कसले हटाउँछ भने स्वर्गदूत ढुङ्गा हटाइदियो होइन। बाइबलले भन्छ त्यो सिपाहीहरू पनि त्यो मरेको जस्तो गर्दो रहेछ। बुझ्नुहुँदैछ? आज उद्धार छ 3 दिन, यो कुरा याद गर्नु। बाइबलैभरि 3 दिनको 3 दिनको कुरा आउँछ। त्यस कारण याद गर्नुहोस् होइन, हामीलाई प्रभुले उद्धार मुक्ति पापको क्षमा दिएर उहाँको मण्डलीमा ल्याइकन पानीले धोई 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 एउटा चोखो पवित्र निर्दोष निष्कलङ्क एउटा सुन्दरी मात्र होइन, परम सुन्दरी, कोही पनि दाग हुँदैन, परम सुन्दरी। त्यो चाहिँ प्रभुको मण्डली हो। प्रभुको मण्डलीको थुप्रै नाम छ, बुझ्नुहुँदैछ? तर त्यति मात्रै सुन्दा हुँदैन, परम सुन्दरी हुनुपर्छ। र परम सुन्दरी हुनको लागि चाहिँ एस्तरको पुस्तकबाट हामीले सिक्यौँ। 12 महिनासम्म, हेर्नुहोस् त, 12 महिनासम्म परिश्रम गरिबस्नु पर्यो, गरिरहनु पर्छ। हामी पनि प्रभुलाई भेट्नको लागि एकदम तयारी हुनुपर्छ। कसरी हुन्छ? आफै हुन सक्दैन, परमेश्वरको वचनले तयारी पार्छ। अनि तयारी पार्ने काम चाहिँ हामीलाई प्रेरित 2 अध्यायको 42 पदले गराउँदछ। त्यो लागिरहनुपर्छ। म लास्ट यति पढेर बन्द गर्छु, आउनुहोस् पढ्नु। प्रेरित 2 अध्यायको 42 पद, प्रेरितको काम 2 अध्यायको 42 पद।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा,
तिनीहरू प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा,
सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लाग्दथे।
प्रार्थनाहरूमा दृढतापूर्वक लागि, यो चाहिँ छोड्नु हुँदैन। अनि तपाईँ एस्तर जस्तो हुन सक्छ पछिको दिनमा, नत्र त मुस्किल छ नि। प्रभुलाई भेट्छौँ तर प्रभु चाहिँ कस्तो हुनुहुन्छ, प्रभुमा प्रभु यीशुमा कुनै पनि पाप छैन। पाप छ उसलाई थाहै त छैन पाप छ। त्यस कारण उहाँले हामीलाई इन्तजार गरिरहनुहुन्छ उहाँको मण्डलीमा, मेरो मण्डली, मेरो सुन्दरी, सुन्दरी मात्रै होइन, होइन परम सुन्दरी। अब स्थिति पढ्दै जाँदाखेरि त त्यो कति सुन्दरी स्त्री थियो, त्यहाँनिर दुलाहा पनि छ। त्यस कारण उनीहरू हिन्दीमा चाहिँ वर वधु वर वधु वर वधु भनिरहेको छ। त्यो त चाहिँ दुलापी दुलापी भन्दैछ, नेपालीमा पो छ। दुलाले के भन्दैछ, दुलैले के भन्दैछ? त्यो दुलैले दुलालाई पनि चिने होइन। हेर्नुहोस् दुला कस्तो रहेछ, सट्टै भनिदिइहाल्छु अलिकति। यहाँ श्रेष्ठ गीतका दुलाको रूप यहाँ हामीले त्यहाँ हेऱ्यो भने 10वटा वचनलाई सट्टै पढ्यो भने दुलाको रूप त्यहाँनिर देख्छ होइन। दुलैले पहिला छिटो पढ्नु, 5 अध्यायको पढ्नु, बिस्तारै भनिदिन्छु म, त्यति मात्रै। 10 पद पढ्नु, यो चाहिँ दुलैले भन्दैछ, पढ्नु।
मेरा प्रिय गोरा र रातापिरा हुनुहुन्छ।
यो पहिलो, मेरो प्रिय प्रभु येशू गोरो अनि कस्तो हुनुहुन्छ? राता। मेरो प्रिय भने मेरो दुलहा यस्तो हुनुहुन्छ, पहिलो। दोस्रो 11 पद भाइहरूले पढ्नुहोस्, कोही छिटो पढ्नुहोस् न। 11 पद, 5 अध्यायको 11 पद।
उहाँको शिर अति चोखो सुनझैँ छ। उहाँका
उहाँको शिर एकदम चोखो सुन जस्तै छ, त्यसरी हेर्नुपर्छ दुलहालाई। अनि तेस्रो उहाँको केशहरू
केशका लर्कनहरू झमझम परेका र काग झैँ काला छन्।
एकदम मजाको दुलहा होइन। अब प्रकाशित वाक्यमा सेतो, तर यहाँनिर त्यो रूपलाई देखाइरहेको छ। यो तेस्रो, चौथो 12 पद।
उहाँका आँखाहरू पानीका नदीहरूका किनारमा बसेका ढुकुरका आँखाहरू जस्ता छन्।
ढुकुरको आँखा देख्नु भएको छ? ढुकुरको आँखा कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। अब देख्नु भएको छैन, लु भन्नुहोस् त, अब हात चलाएर। परेवाको आँखा कसले देख्नु भएको छ? परेवाको परेवा देख्नु भएको छैन तपाईँहरूले? अन्त आँखा देख्नु भएको छैन? भोलि नै परेवा पक्रिनुहोस् अनि आँखा हेर्नु। हाम्रो प्रभुको आँखा कस्तो नि, ढुकुरको जस्तो। यो चाहिँ भयो पाँचौँ। अनि छैटौँमा चाहिँ 13 पद,
उहाँका गालाहरू मसलाहरूको ड्याङ सुगन्धमय फुल जस्ता
उहाँको गालाहरू एकदम के जस्तो अरे, फुलबारीको त्यो बास्ना जस्तो।
सुगन्ध।
उहाँको त्यो गालाहरूमा त्यस्तो गन्ध आउँदो रहेछ क्या। फेरि नेपालीमा राम्रो पढ्नु त 13 पद।
उहाँका गालाहरू मसलाहरूको ड्याङ सुगन्धमय फुलहरू जस्ता छन्।
हेर्नुहोस् त, या यति मजाको नि होइन। हेर्नु प्रभु यीशु मसीहको रूप हेर्नुहोस्, हाम्रो दुलाको वचनमा हेर्नुहोस्, यहाँ मलाई नहेर्नुहोस्, वचनमा देख्छ उहाँलाई। अब छैटौँमा पढ्दै जानुहोस् 13 पदको अलिक मुनि।
उहाँका ओठहरू सुगन्धित गन्धरस तप्किरहेका लिली फुलहरू जस्ता छन्।
उहाँको ओठहरू कस्तो रूप छ, उहाँको ओठ कस्तो छ। अहिले कति दिदीबहिनी प्रभु नपाएको दिदीबहिनी यहाँनिर ओठ क्या के गर्नु, त्यस्तो होइन। के लगाएको अरे, मलाई आउँदैन पनि त, लिपस्टिक लगाएको है, ओठ कसले भन्दै थियो, मैले यसो गरेको कि एकजना बहिनीले त ओठ पो पलाएन भन्दै थियो, देखाएको नि। त्यस्तो कुरा गर्दैन बाइबलले। हाम्रो प्रभु यीशु मसीहको रूपलाई हेर्नुहोस्, यदि तपाईँ उहाँको दुलही हुनुहुन्छ, चिन्नुहोस्, अनि मात्रै परमसुन्दरी हुने तपाईँलाई इच्छा लाग्छ, नत्र त ल्याल्याक लुलु। कति बेला सेवा गर्छ, कति बेला घरमा गएर सुतिहाल्छ, बिहान पनि ढिलो उठ्छु, उसको रूपलाई हेर्दै म हेर्दिनँ, पहिला म आफै हेर्छु ऐनामा, मेरो रूप कस्तो छ। प्रभुको रूपलाई म हेर्न चाहदिनँ, पहिला कसलाई हेर्छु, मेरो कसलाई हेर्छु, बाउलाई हेर्छु उहाँको रूप, मेरो आमालाई हेर्छु, या त मेरो श्रीमतीलाई हेर्छु होइन। या त को कोलाई हेर्दैछ होइन, जवान भाइ जवानीहरूले रूप हेर्दैछ। धोकामा नपर्नुहोस्, प्रभुको रूपलाई हेर्नुहोस्। त्यस कारण उहाँले परमसुन्दरी चाहिँ खोजिरहनुहोस् यी दिनहरू मण्डलीमा, त्यस्तो विश्वासीहरू। अनि कतिवटा भयो भाइ? सातौँमा 14 पद पढ्नुहोस्, उहाँको हातको विषयमा त पढ्नुहोस्।
उहाँका हातहरू फिरोजा जडिएका सुनका औँठीहरू जस्ता छन्।
उहाँको हातहरू फिरोजा, त्यो डायमन्ड क्या, फिरोजा देख्नु भएको छ? फिरोजा, अरे यस्तो यस्तो मोती, त्यो फिरोजा किम्ती हो। त्यो त हामीले लाउन सक्दैन त्यस्तो डायमन्ड, ठुला रानीहरूले लाउँछ, ठुल्ठुलो धनीहरूले।
त्यो के गर्नु छ र, होइन? इतिहासले भन्छ कुनै मोती चाहिँ अँध्यारोमा राखिदियो भने त्यसले कोठा नै उज्यालो पारिदिन्छ भन्छ। त्यो अँध्यारो कोठालाई पनि उज्यालो पार्छ। त्यसको उहाँको हातमा चाहिँ कस्तो थियो अरे भाइ? फिरोजा
जडिएका सुनका औँठी जस्ता।
सुनको एउटा औँठी भनौँ या फिरोजा, त्यो औँठीमा चाहिँ जडेको थियो अरे। अनि आठौँमा
उहाँको पेट नीलमणिले मोहरिएको चम्किलो हात्ती दाँत जस्तो छ।
उहाँको पेट कस्तो छ अरे? कस्तो हुनुहुन्छ?
नीलमणि।
अलिक जोडले भनिदिनुहोस् न भाइ।
नीलमणिले मोहरिएको चम्किलो दाँत जस्तो।
अब तपाईँले नीलमणि पनि देख्नुपर्छ।
हात्ती दाँत
नीलमणिले के गरेको?
मोहरिएको
मोहरिएको के जस्तो?
चम्किलो हात्ती दाँत जस्तो।
चम्किलो हात्ती दाँत जस्तो उहाँको। यसरी प्रभु येशूको रूपलाई हेर्नुहोस् न, हाम्रो दुलहा हुनुहुन्छ उहाँ। अब नौवा 15 पद,
उहाँका खुट्टाहरू निखुर सुनका चुलघरहरूमाथि बसालिएका सङ्गमर्मरका खाँबाहरू जस्ता छन्।
उहाँको खुट्टाहरू अरे बाप होइन। यसरी हामीले देख्छौँ उहाँको रूपलाई। अब दसौँमा सोह्र उहाँको चेहरा
उहाँको चेहरा लेबानोन जस्तो देवदारका रुखहरू जस्तो उत्तम छ।
लेबानोन जस्तो के अरे देवदारका रुख जस्तो। तपाईँ लेबानोन को को जानुभयो? लेबानोनको देवदार, लेबानोनको पहाडमा कसैले देख्नुहुन्छ यति राम्रो मिलेको हुन्छ त्यो देवदारको रुख के अग्लो हुन्छ देवदार फेरि, लेबानोनको देवदार भन्छ नि, गन्ध पनि आउँछ भन्छ। हो, त्यो लेबानोनको पहाड देवदारमा चाहिँ, देवदारको रुखहरूमा चाहिँ हिउँ पर्छ क्या, सेक्दै हिउँ पर्छ। प्रभुको इच्छा भने भोलि म त्यो पर्दा देखाउँछु। अनि त्यो हिउँ चाहिँ पग्लेर तल झर्छ, अनि त्यो खोला बगेर आउँछ, अनि यर्दन नदीमा मिल्छ। र हाम्रो प्रभु येशूको रूपलाई हेर्नुहोस्। अब भोलि बिहान म सोध्छु है, भोलि कति बजी सेवा छ भाइ?
11।
11 बजी। अब भोलि चाहिँ यो 10वटा उहाँको रूप कसले याद गरेर आएको छन्, एक दुईवटा कुरा सोध्नु पऱ्यो है। ल, र तपाईँहरूले दुःख नहुनुहोस्, किनभने हामीले यो कुरा अध्ययन गरेनौँ भने केही पनि सिकेको छैन क्या भन्ने जस्तो हुन्छ नि। सुन्यौँ, हामी चाहिँ उहाँको दुलही, हाम्रो दुलहाको रूपलाई चाहिँ 10वटा त्यो सुन्दरताले भरेको कुरालाई हामी देख्यौँ। र अहिले अब हामी अब प्रार्थना गर्छौँ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।